म सर्वप्रथम नेपाली काङ्ग्रेसका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत पार्टीको केन्द्रीय समिति सबैका तर्फबाट निर्वाचित सबै साथीहरूलाई हृदयदेखि हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूको कार्यकाल, तपाईहरूले 5 वर्ष आफ्नो काम सकेपछि सधैँभरि मतदाताले, पार्टीका साथीहरूले, कार्यकर्ताहरूले, सदस्यहरूले सधैँभरि सम्झने कार्यकालको रूपमा तपाईहरूको 5 वर्षको कार्यकाल सफलता प्राप्त गर्नुहोस्, त्यसको लागि म शुभकामना दिन चाहन्छु। त्यसै गरी उम्मेदवार रहनुभएका साथीहरू जो उपविजेताको रूपमा हुनुहुन्छ, उहाँहरूले पार्टीले दिएको जिम्मेवारीलाई सजिलोको रूपमा, छाया सरकारको रूपमा 5 वर्षको कार्यकाल तपाईँहरूले निर्वाह गर्दा जितेकाहरू पार्टीका निर्वाचितभन्दा हारेका काङ्ग्रेसका नेता र कार्यकर्ताहरूको कार्यकाल मतदाताले पछुतो मान्ने खालको कार्यकालको रूपमा तपाईँहरूको भूमिका सम्पन्न गर्नुहुनेछ। म त्यो शुभकामना दिन चाहन्छु। मैले तारा दाईलाई बोल्न आउनुभन्दा अगाडि भने, अलि छोटो बोलौँला भनेको, तारा दाईले अलि विषय उठाइदिनु भयो, त्यसले गर्दा अलि मेरो भाषण पनि कुरा पनि लम्बिने भयो भनेर पहिले मैले तारा दाईलाई भनेर आएको छु। दुई तिनवटा कुराहरू मैले तपाईँहरूको आज अगाडि भन्नु छ। एउटा, पार्टीले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ, त्योसँग जोडिएर म निर्वाचित साथीहरू, उम्मेदवार साथीहरू, पार्टीको र उम्मेदवार निर्वाचित साथीहरूको बिचको सम्बन्ध विधानले गरेको व्यवस्था, आज स्थानीय तहसँग जोडिएको कुराले म प्रदेश र सङ्घको कुरा गर्दिनँ। 5 वर्षको स्थानीय तह सञ्चालनमा हामीले गरेको अनुभवको आधारमा अहिले निर्वाचित हुनुभएका साथीहरूलाई, पार्टीका उम्मेदवार साथीहरूलाई पार्टीका तर्फबाट हामीले गर्नुपर्ने अनुरोध, गर्नुपर्ने ध्यान आकर्षणका लगायतका विषयहरू छन्। त्यस्तै राष्ट्रिय राजनीतिका विषयहरू छन् र सँगसँगै हामीले नेपालको राजनीतिमा बीपी कोइरालाले कम्युनिस्टसँग नमिल्ने कुरा पनि गर्नुभयो, तर सँगसँगै हाम्रा श्रद्धेय आदरणीय अग्रज गणेशमान सिंहले पञ्चायत फाल्नको लागि तिनै कम्युनिस्टलाई आफ्नो नेतृत्वमा समेटेर लिएर पञ्चायत फालेको इतिहास पनि हाम्रो काङ्ग्रेसको सँगैसँगै छ। त्यो सँगै बालाजी 63-63को आन्दोलन पनि नेपाली काङ्ग्रेसकै आदरणीय सभापति श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सिङ्गो नेपालको राजनीतिका सबैलाई बोकेर हामीले पटक पटक जनताको अधिकार खोज्ने, पटक पटक जनताले दिएको सम्मानलाई भन्दा अधिनायकवादी शासनलाई रोक्ने, जनताको अधिकारलाई खोज्ने, मन पराउने राजालाई हटाउने आन्दोलनको नेतृत्व पनि हामीले सबै दलहरूलाई साथमा लिएर गरेको नेपाली काङ्ग्रेसको त्यो इतिहास पनि सँगसँगै साँची छ। काङ्ग्रेसकै नेतृत्वमा हामीले हाम्रा आदरणीय नेता सुशील कोइरालाको, सभापति सुशील कोइरालाको नेतृत्वमा 70 वर्षदेखि नेपाली काङ्ग्रेसले बीपी कोइरालाले उद्घोष गर्नुभएको मुलुकको क्रान्तिको उद्घोष गर्दा नेपाली जनताबाट निर्वाचित संविधान सभाका सदस्यहरूबाट हामी संविधान बनाउनेछौँ, जुन संविधानले नेपालको मालिक नेपाली जनता हुनेछन्, नेपाली जनताको मतबाट मुलुक चल्नेछ, मुलुकको शासन चल्नेछ, मुलुकका सबै तहका सरकारहरू चल्नेछन् भने बीपी कोइरालाले उद्घोष गरेको त्यो अभियानलाई पनि काङ्ग्रेसको नेतृत्वमा हाम्रै आदरणीय सभापति सुशील कोइरालाको नेतृत्वमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएको नेतृत्व गरेको पनि नेपाली काङ्ग्रेसको इतिहास हाम्रो बिचमै छ। यी इतिहासका विभिन्न चरणमा समय र कालखण्डको अवस्थामा दक्षिण एसियाको राजनीति, संसारको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै बीपी कोइरालाले, गणेशमान सिंहले, कृष्णप्रसाद भट्टराईले, गिरिजाप्रसाद कोइरालाले मुलुकको परिवर्तनको सन्दर्भमा तत्कालीन समयको माग अनुसार, भौगोलिक परिस्थिति अनुसार, संसारको राजनीतिको वेग अनुसार पटक पटक रणनीतिहरू परिवर्तन गर्दै, पटक पटक रणनीतिहरूलाई लोकतन्त्रलाई मूल केन्द्रमा राखेर, प्रजातन्त्र स्थापनालाई मूल केन्द्रमा राखेर लिएका रणनीतिहरू फरक फरक परिवेशमा फरक फरक खालका निर्णयहरू र फरक फरक प्रकृतिका आन्दोलनहरू, क्रान्तिहरू गर्दै आएको त्यो काङ्ग्रेसको त्यो उचाइको इतिहास बोकेको पार्टीका हामी कार्यकर्ता छौँ। त्यसलाई स्मरण गर्दै, त्यसलाई सम्झना गर्दै, त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्दै हामीले अहिलेको मुलुकको अवस्थालाई, मुलुकको राजनीतिक तरलतालाई, मुलुकको आर्थिक अवस्थालाई, मुलुकको सामाजिक अवस्थालाई हाम्रै नेतृत्वमा बनेको संविधानको रक्षा गर्दै, लोकतान्त्रिक अधिकारको रक्षा गर्दै हामीले आगामी दिनमा भएका कमजोरीहरूलाई सच्याउँदै, भएका त्रुटिहरूलाई सच्याउँदै मुलुकलाई सम्हालेर, संविधानलाई सम्हालेर हामीले मुलुकको नेतृत्व गर्ने फेरि अवसर नेपाली जनताले स्थानीय तहको निर्वाचन मार्फत नेपाली काङ्ग्रेसलाई दिएका छन्। नेपाली काङ्ग्रेस 30 वर्षपछि स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बनेको छ। सङ्ख्याको हिसाबले, पालिकाको सङ्ख्याको हिसाबले, वडाको सङ्ख्याको हिसाबले, लोकप्रिय मतको हिसाबको सङ्ख्याले पनि काङ्ग्रेस 30 वर्षपछि पहिलो पार्टी बनेको छ। यो पहिलो पार्टी बन्नेमा भएका निर्णयहरूमा विचारहरू फरक हुन सक्छ, तर्कहरू हुन सक्छ, त्यसमा बहस पार्टीभित्र भएको छ, हुनुपर्छ, भोलि पनि होला। त्यसमा म अहिले प्रवेश गर्न चाहन्न। म केवल आदरणीय नेताहरू, आदरणीय साथीहरूको बिचमा अनुरोध र आग्रह गर्न चाहन्छु। विशेष गरी म निर्वाचित साथीहरूसँग केन्द्रित भएर पहिला उहाँहरूसँग सम्बन्धित केही विषयहरू राख्न चाहन्छु। म निर्वाचित साथीहरूको, उम्मेदवार साथीहरूको ध्यान त्यो क्षेत्रतिर आकर्षण गर्न चाहन्छु। म व्यवहारिक कुरा गर्न चाहन्छु। त्यो व्यवहारिक कुराको जगमा जिम्मेवारीतिर साथीहरूको ध्यानलाई आकर्षित गर्न चाहन्छु। उम्मेदवार हुनुभएका सबै विजयी र पराजित साथीहरूले त्यो घटनालाई सम्झनुहोस्। टिकट प्राप्तिको सन्दर्भमा, टिकटको दावेदारीको सन्दर्भमा, टिकट पाउनु भएर जितेका साथीहरूको लहरमा तपाईँ जस्तै, तपाईँभन्दा पनि योगदान भएका, तपाईँ जस्ता पनि धेरै लामो जेल जीवन यातना भोगेका मानिसहरू पनि र तपाईँ सँगसँगै र तपाईँभन्दा पछाडिका पङ्क्तिका साथीहरू पनि टिकटका दावेदार हुनुहुन्थ्यो। त्यो टिकटका दावेदारहरूको समूहबाट पार्टीले, विभिन्न तहले तपाईँलाई टिकट दियो, तपाईँ उम्मेदवार हुनुभयो। तपाईँ निर्वाचनको अभियानमा नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा, नेपाली काङ्ग्रेसको रूपको प्रतिनिधिको रूपमा तपाईँ शुभारम्भ अभियानमा अगुवाईको रूपमा अगाडि तपाईँलाई पार्टीले उभ्यायो। तपाईँको निर्वाचन अभियानलाई सम्झनुहोस्। निर्वाचनको बेलामा हजारौँ क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका सदस्यहरू, पार्टीका केन्द्रदेखि विभिन्न तहका नेताहरू, शुभेच्छुक भातृ संस्थाका ठुलो पङ्क्ति पसिना बगाएर तपाईँलाई जिताउनुको लागि, रुखलाई जिताउनुको लागि सम्पूर्ण रूपमा गरेको योगदानलाई सम्झनुहोस्। पराजित साथीहरूले तपाईँ जस्तै टिकटको लागि सँगै हिँडेका दावा गरेका साथीहरूले टिकट नपाएर पनि तपाईँको झोला बोकेको रुख चुनाव चिन्हलाई बोकेर हजारौँको पार्टीको पङ्क्ति निर्वाचनको अभियानमा सबै पसिना बगाएर यो परिणाम ल्याउनको लागि गरेको योगदानलाई तपाईँले वडा चलाउँदा, तपाईँले पालिका चलाउँदा, तपाईँले नगर चलाउँदा, तपाईँले आफ्नो निर्वाचित भएको ठाउँको काम गर्दा, तपाईँले निर्णय गर्दा, तपाईँले बजेट बाँड्दा, तपाईँको निर्णय प्रक्रिया अगाडि बढ्दा त्यो पसिनालाई सम्झनुहोस्। त्यो हजारौँ साथीहरू तपाईँलाई जिताउन हिँडेका साथीहरूलाई सम्झनुहोस्। त्यो सम्झिएर तपाईँले निर्णय प्रक्रियामा आफूलाई उभ्याउनु भयो भने त्यहाँ तपाईँलाई परिवारको याद आउने छैन, तपाईँलाई त्यहाँ धनको याद आउने छैन, तपाईँलाई त्यहाँ लोभको याद आउने छैन। त्यो पसिनाको योगदानको प्रेरणाबाट तपाईँका प्रत्येक निर्णयहरूले जनताको हितमा काम गर्नेछन्। बीपी कोइरालाले भनेको समाजवाद उन्मुख परिवर्तनलाई जनताको घर दैलोमा पुर्याउनुको लागि तपाईँको कलम र तपाईँको निर्णयले त्यहाँ चुन्नेछ, तपाईँलाई त्यहाँ अग्रसर बनाउनेछ। हो यदि विगतको 5 वर्षको अनुभवको आधारमा सम्झौँ, कतिपय ठाउँहरू, कतिपय जिल्लाहरू, कतिपय गाउँहरूमा जब निर्वाचन सम्पन्न भयो, निर्वाचित साथीहरू बिस्तारै बिस्तारै काम गर्दै जाँदा मैले एक्लै जितेको हुँ, यो त मेरो पारिवारिक सम्पत्ति हो, यो त मेरो व्यक्तिगत तरिकाले हिँड्ने जिम्मेवारी हो भन्ने खालको मनोगत तरिकाबाट काम गर्दै जाने अनि पार्टीका नेता र पार्टी पङ्क्तिहरू हामीले हिजो पसिना बगायौँ, पार्टीले पसिना बगायो, पार्टीको प्रतिनिधिको रूपमा अगाडि बढायौँ। आज उहाँले व्यक्तिगत स्वार्थका लागि, परिवारको जागिरका लागि, नातागोतालाई पहिलो प्राथमिकता राखेर धन कमाउने लोभबाट प्रेरित भएर पार्टीलाई अलग राखेर व्यक्तिगत स्वार्थका लागि अगाडि बढ्न थाल्नुभयो भन्ने कतिपय जनप्रतिनिधिहरूप्रति पार्टी पङ्क्तिको गुनासो, पार्टी कार्य समितिको गुनासो, पार्टी नेताको गुनासो, चुनावमा पसिना बगाउने क्रियाशील सदस्य, शुभेच्छुक संस्थाहरू, व्यक्तिहरूको गुनासोको एउटा ठुलो लहर चल्ने। अर्कोतिर जनप्रतिनिधि साथीहरू हामीलाई पार्टीका नेताहरूले साथ दिन छोडे। हाम्रै पार्टीकै नेताहरूले पार्टी पङ्क्तिले नै हामीले गरेको कामको विरोध गर्न थाल्नुभयो। हाम्रो जनताको बिचमा हामीलाई साथ दिनुको बदला हाम्रो विरोध हुन थाल्यो भन्ने खालको 5 वर्षको तितो र कटु अनुभव, नेपालको स्थानीय तहको 5 वर्षको राजनीतिक वृत्तमा सबैले भन्दैनौँ, धेरै ठाउँमा धेरै जिल्लामा यस्ता खालका गुनासाहरू प्रशस्त आए। त्यसैले यो 5 वर्षको विगतको स्थानीय तहको निर्वाचनको अनुभवलाई, त्यति बेला गरेका निर्णयहरू, कामबाट भएका नकारात्मक कुराहरूलाई अहिलेका निर्वाचित साथीहरूले, उम्मेदवार साथीहरूले पटक्कै पनि त्यसको सिको नगरिकन विगतका असल कामहरूलाई निरन्तरता दिँदै पार्टीको सिङ्गो पङ्क्तिको परिणाम हुँ म पार्टीको प्रतिनिधि हुँ, यो मेरो परिवारको सम्पत्ति होइन, धन कमाउने मेरो भाँडो होइन, यो त पार्टीको लोकतान्त्रिक समाजवाद बीपीले परिकल्पना गरेको समाजवादको प्रक्रियाबाट जनताको घर दैलोमा, जनताको जीवनमा, जनताको घर दैलोमा खुसियाली ल्याउने मेरो जिम्मेवारी हो। स्थानीय तहको सरकारलाई बोलीचालीको भाषामा चुलोको सरकार भनिन्छ, जनताको चुलोको सरकारको रूपमा जनताले बुझ्दछ। त्यसैले मैले तपाईँहरू निर्वाचित साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूको निर्णय प्रक्रियामा, तपाईँको जीवनशैलीमा, तपाईँका बोलीचालीमा, तपाईँका व्यवहारहरूमा कहीँ पनि यस्तो छलक नआओस् जुन कारणले हिजो भगवानका रूपमा मानेका मतदाताहरूसँग जोडेको हात कहीँ कतिपय ठाउँमा टाउकाको टोपी निकालेर खुट्टामा मतदाताको खुट्टामा राखेको छेड, हजारौँ साथीहरूले बगाएको पसिनाबाट विजय प्राप्त गरेको छेडलाई निर्णय गर्ने बेलामा सधैँभरि मनमा राखेर दिल र दिमागलाई जोडेर त्यो छेडलाई सम्झेर अगाडि बढ्नुभयो, हिँड्नुभयो भने तपाईँहरू सफल जनप्रतिनिधि, सफल निर्वाचित साथीहरू, काङ्ग्रेसको असली रूपको प्रतिनिधि र जनताको लोकप्रिय सेवकको रूपमा तपाईँले आफ्नो 5 वर्षको कार्यकाल स्थापित गर्न सक्नुहुनेछ, प्रमाणित गर्न सक्नुहुनेछ, जसले तपाईँको राजनीतिक जीवनको भविष्यलाई अगाडि बढाउनको लागि ठुलो आधार तयार गर्नेछ। सँगसँगै नेपाली काङ्ग्रेसको मत विस्तारका लागि नेपाली काङ्ग्रेसले एक्लै चुनाव लडेर अहिलेकै संविधान मिश्रित निर्वाचन प्रणालीमा पनि बहुमत ल्याएर अगाडि बढ्न सक्ने मतको आधारहरू विस्तार गर्नका लागि तपाईँको त्यो भूमिका महत्त्वपूर्ण साबित हुनेछ, महत्त्वपूर्ण साबित हुनेछ। त्यसैले जननिर्वाचित साथीहरूले यो कुरालाई सम्पूर्ण रूपमा आफ्नो दिल र दिमागलाई इमान र निष्ठापूर्वक, लगन र जनताप्रतिको समर्पणपूर्वक व्यवहार गरिदिनुहोस्, निर्णय प्रक्रियामा अगाडि बढिदिनुहोस्। त्यसले तपाईँको उन्नति र प्रगति हुन्छ, पार्टीको प्रगति, सङ्गठन विस्तार, जनतामा नेपाली काङ्ग्रेसको हाई हाई हुँदै जान्छ। जनताले नेपाली काङ्ग्रेस भन्ने बित्तिकै हाम्रा मित्र आए, हाम्रा आफ्ना मान्छे आए भनेर गाउँ गाउँ र बस्ती बस्तीमा काङ्ग्रेसको पक्षमा जन्म र लहर जनताको आवाज विस्तार हुन्छ। यति महत्त्वपूर्ण जिम्मेवारीमा निर्वाचित साथीहरू एकातिर हुनुहुन्छ भने सँगसँगै उम्मेदवार रहेका साथीहरूले पनि हामीले चुनाव हार्यौँ, अब हाम्रो काम घर व्यवहार चलाउने हो, आफ्नो व्यापार चलाउने हो, आफ्नो धन्दा गर्ने हो, 5 वर्ष पुग्न थालेपछि फेरि टिकट थाप्ने हो भन्ने खालको सोच बनाइदिनु भयो भने तपाईँलाई पार्टीले दिएको टिकट पार्टीको धेरै पङ्क्ति मध्येबाट तपाईँले भएको पार्टीको टिकटप्रति अन्याय हुन्छ। तपाईँ 5 वर्षको लागि काङ्ग्रेसको त्यो त्यो तहको छाया सरकारको प्रतिनिधि हो। हारेका उपविजेता हाम्रा साथीहरू, नेताहरू, तपाईँहरू 5 वर्षको लागि निर्वाचित जो जो जहाँ तपाईँ उपविजेता भएर बस्नु भएको छ त्यो वडामा, त्यो पालिकामा, त्यो नगरमा तपाईँले प्रत्येक क्षण त्यहाँको निर्णयमा खबरदारी गर्ने, त्यहाँ जनताको हितमा निर्णय भएको छ कि छैन, जनताको पक्षमा निर्णय भएको छ कि छैन, जनतामाथि अन्याय भएको छ कि कतै न्याय भएको छ कि छैन, कहीँ रकम र बजेटको हिनामिना भएको छ कि कहीँ ठुलो कमिसन र भ्रष्टाचारको खेल भएको छ कि, यसका प्रति खबरदारी गर्दै जितेकाको भन्दा खरो रूपमा, अनुशासित रूपमा, नम्र रूपमा, विनम्र रूपमा, तर प्रस्तुतिमा खरो, खबरदारीको स्वरमा खरो, जनताको भावनालाई बुझेको स्वर र प्रतिबद्धता जनताले बुझ्ने गरी त्यो रूपमा छाया सरकारको रूपमा हाम्रा चुनाव हार्नुभएका प्राविधिक कारणले थोरै मतले चुनाव हार्नुभएको उपविजेता उम्मेदवार साथीहरूको त्यो ऐतिहासिक र महत्त्वपूर्ण भूमिका तपाईँहरूको रहन्छ। त्यसैले हारेका साथीहरूले 5 वर्ष सुत्न पाउनुहुन्न, जितेका साथीहरूको सँगसँगै तपाईँहरूको त्योभन्दा पनि थप महत्त्वपूर्ण भूमिका छ। तपाईँको कलम कानुन रूपमा निर्णयमा चल्दैन, तर गलत निर्णयलाई उल्ट्याउने, जनदबाव सिर्जना गर्ने, जनताको नाममा आएको पैसाको भ्रष्टाचार र कमिसन हुनबाट रोक्ने त्यो ताकत, त्यो क्षमता, त्यो अधिकार मुलुकको संविधानले, निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचनले तपाईँलाई त्यो अधिकार दिएको छ। त्यो अधिकारको प्रयोग गर्दै त्यो रूपमा तपाईँ प्रत्येक तहमा छाया सरकारको आफूलाई तयार पार्नुहोस्, समृद्ध पार्नुहोस्। जितेका भन्दा हारेका काङ्ग्रेसका नेताहरूको, हारेका उम्मेदवारहरूको भूमिका र उनीहरूको व्यवहार, जीवन र बोलीचालीले जनतामा एउटा ठुलो छाप पार्नेछ, जसको कारण हिजो मत नदिएका, अर्को पार्टीमा मत दिएका मतदाताको पनि मनले भन्नेछ हामीले हिजो गल्ती गरेछौँ, हारेको काङ्ग्रेसको उम्मेदवार यत्रो हाम्रो पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा, विकासको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, कमिसनको विरुद्धमा, जनतालाई हेप्ने बानीको विरुद्धमा यसरी उभिए। त्यसैले हामीले काङ्ग्रेसलाई भोट नदिएर गल्ती गरेछौँ भनेर जनताले, मतदाताले त्यो पछुतो मान्ने परिस्थितिको निर्माण हारेका उपविजेता साथीहरूले गर्न सक्नुभयो भने तपाईँको जित त्यहीँबाट प्रारम्भ हुनेछ, काङ्ग्रेसको जित फेरि त्यहीँबाट प्रारम्भ हुनेछ। त्यो रूपको भूमिका निर्वाह गर्नको लागि म पार्टीका उपविजेता सबै उम्मेदवार साथी, सबै तहका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो पार्टीको वैधानिक व्यवस्थातर्फ म जिल्ला सभापतिजीको, सबै तहका सभापतिजीहरूको, उम्मेदवार निर्वाचित साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले 13औं महाधिवेशन मार्फतै यिनै अघि भनेका कतिपय नकारात्मक कुराहरू पार्टी र निर्वाचित साथी उम्मेदवार साथीहरूको बिचको सम्बन्धमा भएको दरार, अविश्वास, आशंका र कताकति विभिन्न कारणले देखिएको नकारात्मक परिवेशलाई व्यवस्थित संस्थागत गरेर त्यसलाई नवीन तरिकाले अगाडि लिएर जानको लागि हामीले वैधानिक व्यवस्था गर्यौँ। पार्टीमा पार्टीको सबै तहका उम्मेदवार, निर्वाचित उम्मेदवार र त्यो तहको कार्य समितिको बिचमा त्यो तहका निर्वाचित साथीहरू प्रत्येक तहमा निर्णय प्रक्रियामा जानुभन्दा अगाडि, बजेट बाँड्नुभन्दा अगाडि, योजना छान्नुभन्दा अगाडि, कुनै महत्त्वपूर्ण निर्णयमा जानुभन्दा अगाडि प्रत्येक महिना त्यो तहको काङ्ग्रेसको कार्य समिति, उम्मेदवार र निर्वाचित साथीहरूको संयुक्त बैठक गर्ने वैधानिक व्यवस्था हामीले गर्यौँ। त्यो व्यवस्थाको कार्यान्वयन बहुत कम ठाउँमा मात्रै भयो, अधिकांश ठाउँमा हुन सकेन। तपाईँहरूलाई जिल्ला सभापतिलाई तपाईँहरूलाई भन्नुभन्दा अगाडि म आफू त्यो समयमा 4 वर्ष तपाईँहरूको मायाले, सद्भावले, सभापतिको विश्वासले महामन्त्री भएर केन्द्रीय कार्यालयको जिम्मेवारी सम्हालेको थिएँ। त्यो विधानको कार्यान्वयनको जुन तरिकाको, जुन तहको, जुन गतिको अनुगमन केन्द्रले गर्नुपर्थ्यो, त्यो अनुगमन गर्ने कुरामा हामी पनि चुक्यौँ। म महामन्त्रीको रूपमा चुकेँ, म त्यसका लागि तपाईँहरूको अगाडि क्षमा चाहन्छु। त्यो विधानको कार्यान्वयन अनिवार्य छ। त्यसैले विगतको शिक्षालाई ग्रहण गर्दै हामीले केन्द्रीय कार्यालयमा पनि तयारी गर्दैछौँ। केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरिसक्यौँ। निर्वाचित उम्मेदवार साथीहरूलाई हामी आचार संहिता जारी गर्दैछौँ। हामी केही गर्नु काम पालना गर्नुपर्ने काम, कर्तव्य र अधिकारको बारेमा पार्टीको निर्णय गरेर पठाइदिन्छौँ। केन्द्रीय कार्य समितिले त्यो निर्णय गरिसकेका छ। त्यसको तयारी केन्द्रीय कार्यालयमा हुँदैछ, ड्राफ्ट तयार भएको छ। केही समयभित्रै हामी हाम्रा सबै निर्वाचित साथीहरूलाई, उम्मेदवार साथीहरूलाई र पार्टीका सबै तहलाई त्यो स्थानीय तहलाई अगाडि बढाउनको लागि 5 वर्षमा भएका कमजोरीहरूलाई दोहोरिन नदिनुको लागि संस्थागत प्रबन्ध जुन विधानमा भएको छ त्यसको कार्यान्वयन समेत ध्यानमा राखेर आचार संहिता जारी गर्दैछौँ। सँगसँगै हामी अनुगमनको प्रबन्ध पनि गर्दैछौँ। जुन कुरा हामीले विगतको 5 वर्षमा गर्न नसकेको, चुकेको कुरालाई, त्यो कुरालाई स्वीकार्दै अब हामी त्यो अर्को प्रबन्ध पनि गर्दैछौँ, जसले गर्दा प्रत्येक महिनामा निर्वाचित साथीहरू बजेट बनाउनुभन्दा अगाडि, योजना छान्नुभन्दा अगाडि 5-7 दिन अगाडि नै सम्बन्धित तहको वडा भए वडा तह, पालिका भए पालिका तह, नगर भए नगर तह, जिल्ला भए जिल्ला तह, प्रदेश र सङ्घको कुरा पछि आउला, त्यो पनि त्यही तहको व्यवस्था छ विधानमा। निर्वाचित साथीहरूले बजेटको बारेमा सम्बन्धित वडाको, सम्बन्धित पार्टीको कार्य समितिको बैठक सम्बन्धित सभापतिजीले बोलाइदिने प्रत्येक महिनाको व्यवस्था छ। बोलाएर निर्वाचित साथीहरू, उम्मेदवार साथीहरूलाई र कार्य समितिका साथीहरू सँगै बस्ने। निर्वाचित साथीहरूले बजेटको प्रबन्धको बारेमा प्रस्ताव राख्नुहुन्छ, जानकारी गराउनुहुन्छ। निर्वाचित साथीहरू मार्फत त्यो वडा र त्यो तहमा आएका एकजनाहरूको मागको बारेमा पार्टीका साथीहरू छलफल गर्नुहुन्छ। सँगसँगै पार्टीका कार्य समितिका नेता साथीहरूले, पार्टीका त्यो तहका नेताहरूले पनि निर्वाचित साथीहरूलाई तपाईँले राखेको कुरामा हाम्रो यो सुझाव छ, पार्टीको तर्फबाट यी योजनाहरूलाई अझ यसो गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले त्यहाँ सुझाव र छलफल हुन्छ। कार्य समिति, उम्मेदवार र निर्वाचित साथीहरूको बिच संयुक्त बैठक बसेर निर्णयमा जानुभन्दा अगाडि, योजना निर्णय गर्नुभन्दा अगाडि, बजेट बाँड्नुभन्दा अगाडि साथीहरूको बिच त्यो वैधानिक व्यवस्था अनुसार त्यो बैठकको प्रबन्धलाई नियमित गरेर निर्णय प्रक्रिया हुनुभन्दा अगाडि बसेर छलफल गरिसकेपछि त्यसले एउटा सकारात्मक भाव ल्याउँछ। त्यो निर्णय प्रक्रियामा निर्वाचित साथी, उम्मेदवार साथी, पार्टीको वडा भए वडा कार्य समिति, नगर भए नगरीय कार्य समिति, जिल्ला भए जिल्ला, क्षेत्र भए क्षेत्रीय कार्य समिति, सबै तहका कार्य समितिहरू त्यो निर्णय प्रक्रियामा सबै नेताहरू सामेल हुनुहुन्छ।
त्यसरी सामूहिक छलफलबाट अनि निर्वाचित साथीहरूले निर्वाचितको रूपमा सब सम्बन्धित तहमा लगेर बजेट पेश गर्नुहुन्छ, योजना पेश गर्नुहुन्छ, कार्यक्रम पेश गर्नुहुन्छ, पास गर्नुहुन्छ। त्यसपछि ती योजनाहरू पास हुन्छन्। हिजो हामीले त्यो प्रयोग नगरेका कारणले निर्वाचित एकातिर, कार्य समिति एकातिर, पार्टी एकातिर, निर्वाचित अर्कोतिर भएर जुन खालको प्रभाव, जुन खालको जनतामाथिको सेवालाई एकीकृत भएर काङ्ग्रेसले जसरी हामीले योगदान पुर्याउन सक्थ्यौँ त्यो त्यहाँ कमीका कारणले भएन। अब यो प्रक्रियालाई अगाडि बढाउनु बित्तिकै पार्टीको त्यो तहका साथीहरूको समेत सहभागितामा जब त्यो निर्णय हुन्छ, वडामा बजेट पास हुन्छ, योजना पास हुन्छ, नगरमा पास हुन्छ, पालिकामा पास हुन्छ र हाम्रा निर्वाचित साथीहरू त्यसलाई अगाडि लिएर जानुहुन्छ। पार्टीको सिङ्गो पङ्क्ति जनताको घर घरमा जान्छ, बस्ती बस्तीमा जान्छ, ती योजनाहरूको पक्षमा प्रचार गर्न थाल्छ। हाम्रा निर्वाचित साथीहरूले गरेको कामको बारेमा टिका टिप्पणी हुन थाले, नकारात्मक कुरा हुन थाल्यो भने होइन, यसमा पार्टीको स्वामित्व छ, हामीले पार्टीको तर्फबाट जनताको हितमा, जनताको पक्षमा निर्णय गरेका हौँ भनेर वकालत गर्न थाल्छन्। निर्वाचित उम्मेदवार सिङ्गो पार्टी पङ्क्ति स्थानीय तहलाई परिचालन गर्ने सन्दर्भमा यसरी संस्थागत रूपमा एकाकार भएर अगाडि बढ्ने बित्तिकै काङ्ग्रेसले जुन परिणाम जनताको पक्षमा समाजवादले परिकल्पना गरेको जनताको दुःख र सुखको साथी बन्ने जुन सङ्कल्प काङ्ग्रेसको समाजवादले भन्छ, त्यो दुःख र सुखको साथी बन्ने परिकल्पना अनुसार हाम्रो सिङ्गो पार्टी पङ्क्ति, निर्वाचित उम्मेदवार र पार्टी जनताको घर दैलोमा एकताबद्ध भएर जान्छ। त्यसपछि अनि विवादको समस्या, गुनासाका समस्या घटेर जान्छन्। निर्वाचित साथीको पार्टीका नेताहरूप्रतिको गुनासो, पार्टीका साथीहरूको निर्वाचित साथीहरूको गुनासो, बजेट कसरी बनाए हामीलाई थाहा भएन, हिजो पसिना बगाएर हामीले जितायौँ, आफ्नो घरकै वरिपरि, आफ्नै वडाको वरिपरि करोडौँ बजेट हाल्न थाले पालिकाले, नेताले, मन्त्रीले भन्ने खालको जुन आवाजहरू आउँछ पार्टी पङ्क्तिबाट, त्यसको निरूपण यो संस्थागत व्यवस्थाको कार्यान्वयन गर्ने बित्तिकै यसको 80% समस्याको समाधानको प्रारम्भ यो विधिबाट हुन्छ। त्यसैले म कास्की सभापतिजीलाई आज जिल्लाको कार्यक्रममा अनुरोध गर्न चाहन्छु, ध्यान गराउन चाहन्छु, यदि विगतमा यो भएको छैन भने तपाईँले यो विधिलाई तत्काल पार्टीको चुनावको समीक्षा भएको छ भने राम्रो, भएको छैन भने टोल तहदेखि चुनावको प्रक्रियाको अभियान सुरु भएको छ। टोल, वडा, पालिका, गाउँपालिका, नगरपालिका, उपमहानगर, प्रतिनिधि सभा, प्रदेश सभा, क्षेत्र सबै तहमा समीक्षा यस्तै कोठाभित्र गरेर गुनासाहरू एक आपसमा खुलस्त रूपमा राखेर यो कोठाभित्र पार्टीको बैठकभित्र हाम्रा कुराहरू तिता होलान्, मिठा होलान्, चर्का होलान्, नरम होलान्, सबै कुराहरू खुलस्त गरेर छलफल गर्दा पार्टीलाई क्षति हुँदैन, त्यसले पार्टीलाई घाटा हुँदैन, त्यसले सङ्गठनलाई कमजोर बनाउँदैन, त्यसले सङ्गठनलाई सबल बनाउनुमा पार्टीको निर्णय प्रक्रियामा सबैको स्वामित्व हुनासाथ सबैले ममा भन्दै त्यो निर्णय प्रक्रियामा सामेल हुने बित्तिकै त्यो निर्णयलाई सबैले बोकेर जाने एउटा सकारात्मक वातावरणको निर्माण हुन्छ। त्यसैले त्यो सकारात्मक निर्माण गर्नको लागि जिल्ला तहमा सभापतिजीले चुनावको समीक्षा सँगसँगै निर्वाचित साथीहरू, उम्मेदवार साथीहरू र तत्त तहको कार्य समितिको नियमित बैठक गर्नुपर्ने जुन प्रबन्ध छ त्यसलाई कडाइको रूपमा, नमुनाको रूपमा कास्की जिल्लालाई, कास्कीका सबै तहलाई त्यो सामूहिक बैठकको प्रबन्ध निर्णय प्रक्रियामा जानुभन्दा अगाडि, बजेट बाँड्नुभन्दा अगाडि, योजना छान्नुभन्दा अगाडि 5-7 दिन अगाडि नै तपाईँले सबै तहलाई बैठक गर्न लगाएर त्यो खालको विधानको प्रबन्धलाई हामीले कार्यान्वयन गर्यौँ भने अनि काङ्ग्रेसको विधान जीवन्त हुन्छ। होइन भने विधानमा गरेका व्यवस्थाहरू आफै उठ्दैनन्, आफै क्रियाशील हुँदैनन्, पार्टीको विधान जीवन्त छैन। त्यो विधानलाई जीवन्त बनाउनुको लागि त पार्टीका साधारण सदस्य, नेपाली काङ्ग्रेस सदस्य क्रियाशीलदेखि सबै तहका कार्य समितिहरूले त्यो विधानको प्रबन्ध अनुसार आफूलाई हिँडायो भने, आफ्नो निर्णय प्रक्रियामा वडादेखि केन्द्रसम्म हिँड्यो भने नेपाली काङ्ग्रेसको विधान जीवन्त हुन्छ। त्यो जीवन विधानले जीवन प्राप्त गर्छ, जीवन प्राप्त गरेको जीवन त्यो विधान अनुसारको परिणाम अनि पार्टीले समग्र रूपमा पाउन थाल्दछ, जनताले पाउन थाल्छन्, पार्टी पङ्क्तिले पाउन थाल्छ, पार्टीका सदस्यहरू पाउन थाल्छ। त्यसैले मेरो विनम्र आग्रह छ, यो निर्वाचित उम्मेदवार र पार्टीको कार्य समितिको बिचको यो प्रबन्धलाई कडाइका रूपमा कार्यान्वयन गर्ने बन्दोबस्त तत्काल गर्नको लागि म जिल्लाका आदरणीय सभापतिजीलाई विशेष आग्रह अनुरोध गर्न चाहन्छु। समीक्षा भएको छैन भने समीक्षालाई व्यापक रूपमा गरेर त्यसको निष्कर्ष जिल्ला तहबाट प्रदेश तह मार्फत हुँदै केन्द्रलाई दिनुपर्ने सुझावहरू केन्द्रलाई पठाइदिनुहोस्। तपाईँले जिल्लालाई लागू गर्नुपर्ने सुझावहरूलाई जिल्लाले लागू गर्नुहोस्। त्यो आधारमा हामीले स्थानीय तहको निर्वाचनका जनप्रतिनिधि साथीहरू, उम्मेदवार र पार्टी कार्य समितिहरूको बिचको जुन खालको वैधानिक बन्दोबस्त छ, यसलाई हामीले विगतमा बहुत कम कार्यान्वयन गऱ्यौँ। त्यसैले म भन्दैछु, महामन्त्रीको रूपमा त्यहाँ मेरो पनि कमजोरी रह्यो। अनुगमनको प्रबन्धमा म त्यहाँ अलिकति कमजोर भएँ, केन्द्रीय कार्यालयलाई त्यो रूपमा परिचालन गरिएन। त्यो कमजोरीको क्षमा तपाईँहरूले मागेर सुध्रिन्न, त्यसको क्षमा मैले माग्नुपर्छ। मैले गरेको कमजोरी र गल्तीको स्वीकारोक्ति मैले गरेँ भने मात्रै त्यसको समाधान निक्लन्छ। त्यसैले त्यो रूपमा आफूलाई तपाईँहरूको अगाडि त्यो कुरालाई स्वीकार्दै भविष्यमा त्यो विधानको व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा पार्टीका महामन्त्रीज्यू, पार्टीका पदाधिकारीहरू हामी बारम्बार बसेका छौँ। आदरणीय सभापतिको निर्देशनमा हामी विभिन्न तरिकाले छलफलहरू अगाडि बढाएको छौँ र यी प्रक्रियालाई चाँडै नै हामी अगाडि बढाउँदै जाँदैछौँ। त्यसैले यो कुरालाई जिल्लाले त्यो रूपमा लिइदियोस् र सभापतिले त्यो रूपमा व्यवस्थित तरिकाले एउटा यो बन्दोबस्तलाई कार्यान्वयनको दिशामा अगाडि लिएर जानुहोस्। स्थानीय तहको मात्रै कुरा छैन त्यहाँ, जननिर्वाचित भनेर प्रदेश र सङ्घका मान्यहरू पनि यो विधानको परिधिभित्र कार्य समितिको बन्दोबस्तमा पर्नुहुन्छ। यो भ्रमबाट मुक्त हुनु सबै स्थानीय तह मात्रै होइन, पार्टीबाट निर्वाचित हुने सबै तहका निर्वाचित उम्मेदवारहरूको हकमा यो प्रबन्ध विधानले गरेको छ। त्यसकारण हामी जिम्मेवारीमा बसेका, जिम्मेवारी पार्टीको जिम्मेवारी होस्, सरकारको जिम्मेवारी होस्, निर्वाचित साथीहरूले अरू पसिना बगाएर हामीलाई त्यो पद पठाउने साथीहरूको गुनासोलाई हाँसेर सुन्न सक्नुपर्छ, सकारात्मक भावले सुन्न सक्नुपर्छ। चुनावको बेलामा दुई हात जोडेर घपलक्क खुट्टामा पर्न जाने अनि जितिसकेपछि उताबाट त्यसले भगवान रूपी मतदाताले हात जोड्दाखेरि मुन्टो पनि नहल्लाउने कुसंस्कारको प्रवृत्तिले पनि काङ्ग्रेसलाई घाटा लागेको छ। हाम्रो नेताहरूको हामी इतिहासको कुरा, त्याग तपस्याको कुरा गर्छौँ, उहाँहरूका जीवनशैलीलाई पनि स्मरण गर्नु जरुरी छ। उहाँहरूले पार्टीको सङ्गठन गर्दै जाँदा, देश घुम्दा, गाउँ घुम्दा, पार्टीका कार्यकर्ता परिचालन गर्दा कस्तो जीवनशैली लिएर हिँड्नुहुन्थ्यो, कुन तरिकाले हिँड्नुहुन्थ्यो, त्यो हामी विशेष गरी 48 सालदेखि विभिन्न पदमा जिम्मेवारी बसेकै मानिसहरू छौँ। यहाँ म पनि धेरै पटक मन्त्री भइसकेको मान्छे हुँ। त्यसैले हाम्रा हिजोका कमजोरीहरूलाई, मैले मेरा कमजोरीहरूलाई पहिला स्वीकारेँ भने अनि तपाईँहरूलाई मैले यो मञ्चबाट हात हल्लाएर केही कुरा गरेको अर्थ रहन्छ भन्ने कुरामा म विश्वास गर्दछु। त्यही नैतिक ताकतको आधारमा म तपाईँहरूको आज अगाडि खुलस्त भएर कुराहरू राख्दैछु। यसबाट म विचलित भएको दिनमा तपाईँहरूले मलाई धिक्कार्नुहोस्, औँला ठडाउनुहोस्, तपाईँहरूले मलाई गल्ती गरेपछि यहाँ भन्नुहोस्, तपाईँले यहाँ बोलेको कुराले यहाँ बिग्रियो पार्टीलाई भन्नुहोस्, सानैमा पार्टी कार्यालयमा तपाईँले गरेको यो हरकतले पार्टीलाई क्षति भयो भन्नुहोस्, तपाईँ देश घुम्दा, गाउँ घुम्दा, जिल्ला घुम्दा तपाईँले गरेको व्यवहार, जीवनशैली, बोली व्यवहारले पार्टीलाई क्षति भयो भनेर यदि तपाईँहरूले मलाई भनिदिनु भयो भने मेरो राजनीतिक जीवनमा सबैभन्दा नजिकको मित्र उहाँहरू नै हुनुहुनेछ मेरो। त्यो विश्वासमा राजनीतिलाई अगाडि बढाउनु जरुरी छ। यही विश्वासको आधारमा काङ्ग्रेस रूपान्तरण हुने हो। काङ्ग्रेस रूपान्तरण आफै हुँदैन, पार्टी निर्जीव छ। त्यो पार्टीलाई रूपान्तरण गर्नको लागि पार्टीका सबै प्रकारका कार्यकर्ता नेताहरू, हामी जिम्मेवारीमा बस्नेहरूले म म भन्दै आफ्ना कमी र कमजोरीहरूलाई स्वीकार्दै, कमी र कमजोरीहरू फेरि नदोहोऱ्याउने सङ्कल्प गर्दै अनि जीवन पद्धतिबाट, जीवन व्यवहारबाट, बोलीचालीबाट, जनताको घरमा जाँदा, पार्टीको सदस्यसँग जाँदा, पार्टीका नेताहरूसँग जाँदा हामीले आफूलाई रूपान्तरित गर्दै अहिलेको जमाना अनुसार पार्टी रूपान्तरण आवश्यक छ भन्ने हो भने पहिला पूर्ण खड्का नेपाली काङ्ग्रेसको उपसभापतिमा त्यो आवश्यकता अनुसारको रूपान्तरण अपरिहार्य छ। अनि मात्रै काङ्ग्रेस रूपान्तरित हुनेछ, अनि मात्रै काङ्ग्रेस पुनर्निर्माण हुन्छ, अनि मात्रै अहिलेको जमाना अनुसार मुलुक हाँक्न सक्ने पार्टीलाई अझ हामीले समृद्ध बनाएर पार्टीको अहिलेको मुलुकले, अहिलेको जनताले नेपाली काङ्ग्रेसलाई फेरि दिएको नयाँ अवसर र मुलुकको नेतृत्व गर्ने जुन एजेन्डा सहितको जिम्मेवारी दिएको छ नेपाली जनताले, त्यसलाई पुरा गर्न सक्ने अवस्थामा हामी त्यति बेला पुग्छौँ। त्यसैले यो कुरा यहाँहरूको अगाडि आदरणीय नेताहरू, आदरणीय साथीहरू सबैको अगाडि यो कुराहरू म अनुरोध गर्न चाहन्छु। यो आधारमा हामीले जननिर्वाचित साथीहरू, उम्मेदवार साथीहरू, पार्टीका संरचनाहरूलाई त्यो रूपमा तलदेखि माथि केन्द्रसम्म त्यसलाई जहाँ जहाँ नमिलेको छ मिलाउँदै जाउँ, जहाँ जहाँ कमजोरी छ सच्याउँदै जाउँ, जहाँ जहाँ जसका त्रुटिहरू छन् त्यो त्रुटिलाई सच्याउँदै जाउँ, त्रुटिहरू औँल्याउँदै जाउँ। तर एउटा अनुरोध छ, त्यस्तै हलमा काङ्ग्रेसको घरभित्र, काङ्ग्रेसको बैठकभित्र हामीले यी कुराहरू जसरी गरे पनि फरक पर्दैन, जसरी गरे पनि बिग्रिँदैन। आफ्नो बोली शैली होला, आफ्नो भाव शैली होला, प्रस्तुति शैली फरक होला, भन्ने शैली फरक होला, कसैको कडा मिजाज होला, कसैको नरम मिजाज होला, तर यही कोठाभित्र गरेको छलफलपछि आएको निष्कर्षलाई बोकेर बाहिर एक भएर जाने कि नजाने प्रश्न थियो, त्यो निर्णयलाई स्वीकारेर जाने कि नजाने प्रश्न थियो। सँगसँगै यहाँ गर्नुपर्ने छलफलहरू, बैठकमा गर्ने छलफलहरू, कुनै नेताको बारेमा, कुनै साथीको बारेमा कुनै आफूलाई गलत कुरा लागेको छ, उसले गरेको कुरा चित्त बुझेको छैन भने त्यो नेताको अगाडि, त्यो साथीको अगाडि वा बैठकमा राख्ने कुराहरूलाई चौराहामा, होटेलमा, त्यति नभइकन भट्टीमा गएर हामीले धारे हात लाउन थाल्यौँ भने त्यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? यसतर्फ म लगायत हामी सबै सचेत हुन जरुरी छ, सतर्क हुन जरुरी छ। त्यस प्रवृत्तिबाट, त्यो नकारात्मक सोचबाट, नकारात्मक शैलीबाट एउटाको कुभलो अर्काको कुभलो चिताएर मेरो भलो हुन्छ भनेर यदि मैले ठान्छु भन्दा त्योभन्दा भ्रममा म केही पनि छैन। सृष्टिको स्थापित नियमले भन्छ, जसले अर्काको कुभलो चिताउन प्रारम्भ गर्छ, त्यो चिताउने प्रारम्भ गरेको क्षणभरमै त्यो कुभलो चिताउने मान्छेको कुभलो प्रारम्भ हुन्छ भनेर सृष्टिको नियमले स्थापित गरेको छ। त्यसैले हामी सबैलाई सके राम्रो कुराले सहयोग गर्न सकौँ, सबैसँग राम्रो सद्भाव राख्न सकौँ, सबैको भलो हुने तरिकाले काम गर्न सकौँ, पार्टीको सङ्गठनलाई विस्तार र निर्माणमा केही न केही योगदान पुर्याउने शैलीले काम गरौँ। होइन भने कम्तीमा बिगार्ने कुरा नगरौँ, कम्तीमा कसैको कुभलो हुने काम, पार्टीको कुभलो हुने काम, पार्टीलाई क्षति हुने काम, कुनै साथीसँगको प्रतिस्पर्धाको कारणले त्यो साथीलाई तल झार्ने नियतले सिङ्गो पार्टीलाई क्षति भइरहेको मैले बिर्सिराखेको हुन्छु, त्यसबाट मैले आफूलाई मुक्ति दिलाउनु जरुरी छ। अहिलेको परिस्थितिमा पार्टीलाई रूपान्तरण गर्ने पार्टी यी कुराहरू तपाईँहरूको बिचमा म राख्ने जमर्को गर्दैछु। आदरणीय सभापतिज्यू, यही सन्दर्भमा केही राष्ट्रिय सन्दर्भ पनि जोडिएर आएको छ, म त्यसमा केही समय लिन चाहन्छु। एमसिसी त्यसको पास हुनुभन्दा अगाडिको सन्दर्भलाई म तपाईँहरूतिर आफू लगायत ध्यान गराउन चाहन्छु। एमसिसी पास भयो भने नेपालको परराष्ट्र नीतिमा कोही यताउता हुने हो कि, एक खालको दार्शनिक तर्कहरू पनि आउन थाले। त्यति बेलामा एउटा ठुलो लहरै चल्यो सामाजिक सञ्जालको, यदि एमसिसी पास भयो भने नेपालका सारा हरियाली जङ्गलहरू नष्ट हुनेछन्, चराचुरुङ्गीहरू सबै नष्ट हुनेछन्, रातारात अमेरिकी सेना नेपालमा गाउँ गाउँमा उत्रिनेछ। त्यो ठुलो एउटा लहर आयो र त्यति बेलामा एमसिसी पास गर्ने कि नगर्ने भन्ने दुविधामा म तपाईँलाई ढाँट्दिनँ, म पनि थिएँ। म लगायतका साथीहरू हामी एउटा चरणमा कहीँ एमसिसी पास गर्यो भने जुन खालको यो कोलाहल छ त्यसबाट पार्टीको स्थानीय तहमा निकै ठुलो पराजय हुने कि भन्ने संशय मेरो मनमा पनि थियो। मैले सभापतिलाई यो कुरा भने पनि हो र बैठकको पनि पछिल्लो चरणमा मैले राखेँ। तर मानिस सबैमा सबल र कमजोर पक्ष सँगसँगै जाँदो रहेछ। जुनसुकै तहको नेतामा पनि, जुनसुकै तहको व्यक्तिमा पनि, जुनसुकै मानवमा पनि सबल र दुर्बल पक्ष सँगसँगै मिसाएर सृष्टिकर्ताले मानिस भनेको, मानव भनेको सृष्टि गरेका रहेछ। त्यसैले सबल पक्षलाई समाजले विस्तार गर्दै जाँदा त्यो एउटा बाटोमा जाँदो रहेछ, दुर्बल पक्षलाई अँगाल्दै थप्दै जाँदा त्यो अर्को बाटोमा जाँदो रहेछ। यो जीवन पद्धतिको अनुभवको सन्दर्भसँग जोडेको यो कहिलेकाहीँ यी कुराहरू मैले जोड्ने आफ्नो मनले भन्छ कहिले। त्यही सन्दर्भमा एमसिसीका बारेमा सभापतिको एउटा दृष्टिकोण रह्यो, नेताहरूको सभापति वरिष्ठ नेता लगायतको एउटा दृष्टिकोण रह्यो। यस्तो अवस्थामा हामी एमसिसीलाई पास गर्ने अवस्थामा पुग्यौँ। सडकमा आन्दोलनमा पुगेका, ढुङ्गा हान्न अगाडि बढेका, आन्दोलनमा चर्किएको आन्दोलनको नेतृत्व गरेका सत्तामै भएका कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू समेतलाई फेरि त्यहाँबाट फिर्ता गरेर छलफल र परामर्शबाट केही थप निर्णयहरू गर्दै हामीले एमसिसीलाई एमाले संसद अवरोध गरेका कारणले उहाँले भोट हाल्नु भएन, तर एमसिसीको विरोधमा एमाले थिएन, छैन। लगभग सर्वसम्मतिले एमसिसी पारित भयो। एमसिसी पारित भएपछि नेपाली काङ्ग्रेसका आदरणीय सभापति सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा भएको सरकारले स्थानीय तहको चुनाव निर्वाचन गर्यो।
स्थानीय तहको निर्वाचनमा नेपाली जनताले काङ्ग्रेसलाई पहिलो पार्टी बनायो। त्यसैले एमसिसीको बारेमा त्यति बेला पास हुनुभन्दा अगाडिको देशको माहौल, पास भएपछिको माहौललाई तुलना गरेर हामीले हेर्न जरुरी छ। हामीले त्यसको बारेमा काङ्ग्रेसले विचार दृष्टिकोण बनाउन जरुरी छ। त्यो खालको जुन अप्ठ्यारो स्थिति नेपालमा आउने सम्भावना थियो एमसीसीसँग जोडिएर, एमसिसी मात्रैको कुरा त्यहाँ जोडिएको थिएन भन्ने कुरा पछि थाहा हुँदै आएको छ बिस्तारै धेरै घटनाक्रमले। त्यसैले एकातिर सँगसँगै हामीले त्यो निर्णय गऱ्यौँ, नेपाल र अमेरिकाको वर्षौँदेखिको मित्र राष्ट्रको जुन सम्बन्ध, सहयोग लिने र दिनेको जुन सम्बन्ध छ त्यसलाई हामीले हल्लिन दिएनौँ, घर बनाउन दिएनौँ, त्यसलाई हामीले जबरजस्त रूपमा राख्यौँ सँगसँगै। त्यसै गरी एसपीको बारेमा जुन आयो, फेरि यो एउटा विषय आयो, त्यो विषयको बारेमा तत्काल नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसको अध्ययन, त्यसको विगतको प्रारम्भको चरण सबै बुझेर उहाँले तत्काललाई मन्त्री परिषदबाट निर्णय गर्नुभयो कि एसपीबी नेपालले अहिले स्वीकार्दैन। यो दुईटा निर्णयसँग, यो दुईटा निर्णय क्षमतासँग, यो दुईटा निर्णयमा काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस एक ठाउँमा जोडिएको सन्दर्भसँग हामीले नेपाललाई हाम्रा अग्रज नेताहरूले बुझ्नुभए जस्तै हामी विशाल भारत र चीनको बीचमा बसेको सामरिक रूपमा अत्यन्त महत्त्वपूर्ण भूगोलको भूमिमा हामी बसेका छौँ भन्ने चेतनालाई बोकेरै नेपाली काङ्ग्रेस आज अगाडि बढेको छ। नेपाली काङ्ग्रेसका आदरणीय सभापतिको नेतृत्वको सरकार अगाडि बढेको छ। कुनै पनि हालतले नेपाली काङ्ग्रेस कुनै पनि देशको, उत्तरको होस्, दक्षिणको, कहीँको होस्, कुनै पनि देशको सैनिक रणनीतिको साझेदार बन्दैन, बन्न सक्दैन, न हिजो बन्यो न भोलि बन्नेछ। यसमा काङ्ग्रेसको दृष्टिकोण स्पष्ट छ, काङ्ग्रेस पार्टी स्पष्ट छ। हामी हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूको मनमा चिसो आउने, संशय हुने खालको काम पनि गर्न चाहन्नौँ। सँगसँगै संसारभरिका देशहरूलाई, मित्र राष्ट्रहरूलाई नेपालको हितमा, नेपालको पक्षमा, नेपाली जनताको उन्नति र प्रगतिको पक्षमा जोडेर राख्ने हाम्रा अग्रजहरूले आजसम्म गरेर अगाडि लिएर गएको कुरालाई धर्म बनाउनु पनि दिँदैन। त्यो नेपाली काङ्ग्रेसको सङ्कल्प, नेपाली काङ्ग्रेस पार्टीको दृढ दृष्टिकोण। त्यसैले यस बारेमा नेपाली काङ्ग्रेस कहीँ कतै दुविधामा बस्नुपर्ने कुनै पनि कारण छैन। हामी जे गर्छौँ नेपाल र नेपालीको हितमा गर्छौँ, जे गर्छौँ हाम्रो विचार र सिद्धान्तमा आधारित भएर गर्छौँ, जे गर्छौँ हाम्रो अग्रजहरूले बीपी कोइरालादेखि हाम्रो नेताहरूले बुन्दै बनाउँदै आउनुभएको र देख्नुभएको नेपाल र नेपालीको उन्नति र प्रगतिको लागि मूल लक्ष्य अगाडि सारेर हामी यो बाटोमा अगाडि बढेका छौँ। जहाँसम्म नागरिकताको प्रश्नको कुरा आएको छ, नागरिकता यसपटकको विधेयक कुनै नयाँ विधेयक आएको छैन। जुन विधेयक पास भयो त्यो अन्तिम संविधानमा भएको प्रावधान अनुसार अहिलेको संविधानमा जे व्यवस्था छ, जे व्यवस्था योभन्दा अगाडि चलेको थियो त्यो व्यवस्था जस्ताको तस्तै अहिलेको नागरिकताको विधेयकमा ऐनमा आएको छ। हो, 7 वर्ष बाहिरबाट विवाहित भएका महिलाको बारेमा 7 वर्ष राख्ने कि 5 वर्ष राख्ने, 3 वर्ष राख्ने कि, त्यो नयाँ विषय आएको छ। त्यो विषय छलफलको विषय भयो, समितिमा पनि छलफलको विषय बन्यो, अहिले पनि त्यो छलफलको विषय चलिरहेकै छ। तर जुन ऐन पास भएको छ त्यो ऐन विगतमा नागरिकतासँग सम्बन्धित भएर प्रचलित व्यवस्थाभन्दा कहीँ पनि पृथक भएर आएको छैन। अन्तिम संविधानमा भएको जे प्रावधान हो त्यही प्रावधान संविधानमा र त्यही प्रावधान अनुसारको व्यवस्था सङ्घीय ऐनमा भए अनुसार हुनेछ भन्ने सन्दर्भमा रोकिएको कुरा खोल्नको लागि सङ्घीय ऐन बनेको छ। यसमा केही कुराहरू आएको छ, यहाँ छलफलमा आएको छ, त्यसो म योभन्दा धेरै कुराहरू अहिले भन्न चाहन्न। र बाँकी जुन मुद्दाहरू छन् नागरिकतासँग जोडिएका कुराहरू त्यो पछि थप छलफल र को विषय बन्नेछ। थप नागरिकता विधेयकलाई सुधार्ने कुरामा सरकारको तर्फबाट माननीय गृहमन्त्रीले संसदमै बोल्ने बेलामा, विधेयक पास गर्ने बेलामा मान्यहरूले उठाएका विषयहरूलाई पछि फेरि छलफल गरेर फेरि संशोधन गरेर त्यसलाई मिलाउने गरी अहिलेलाई जो नेपालीहरू नागरिक छन्, नेपाली नागरिकता प्राप्त गरेका छन्, ती नेपाली नागरिकबाट जन्मेका छोरा र छोरीलाई नागरिकता दिनुको लागि संविधानले सङ्घीय ऐन बनाएर गर्नु भनेको थियो। केपी ओलीजीले यस्तै विधेयक अध्यादेशबाट ल्याउनु भएको थियो। सर्वोच्च अदालतले अध्यादेशबाट नागरिकता विधेयकबाट कार्यान्वयन गर्न पाइँदैन, संसदले ऐन बनाउनुपर्छ भनेर सर्वोच्च अदालतले बोलेको थियो। त्यो बोलीलाई सम्मान गर्दै, त्यो सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको, हाम्रा सभापतिज्यूको नेतृत्वमा रहेको सरकारले सङ्घीय ऐन यसपटक लगेर पास गरेर नेपाली नागरिक प्राप्त गरेका आमा बाबुका छोराछोरीलाई नागरिकता दिनको लागि नागरिकता विधेयक पास भएको छ। जहाँसम्म विवाह भएर आएका महिलाहरूको बारेमा आजसम्म योभन्दा अगाडि जसरी नागरिकता पाएका थिए त्योभन्दा कुनै पनि नयाँ कुरा नराखिकन जस्ताको तस्ता नागरिकता विधेयकमा राखिएको छ। यसरी यो बारेमा यति नै कुरा म तपाईँहरूको बिचमा नागरिकतासँग जोडिएको विषयमा कुरा राखेँ। यसै गरी यो चुनावी तालमेल, सत्ता गठबन्धनको कुरा आएको छ, राम्रो विषय उठेको छ। उम्मेदवारले पनि आफ्नो तरिकाले यो कुमेरले कुराहरू राख्नु भएको छ। एउटा कुरा म लगायतका इमान्दारीपूर्वक सोच्नुपर्छ, मैले भनेको मान्छेले टिकट नपाउँदा, मैले चाहेको मान्छेले टिकट नपाउँदा, मैले टिकट नपाउँदा रुखलाई बिर्सिने प्रवृत्तिलाई के गर्ने? सबभन्दा मूल प्रश्न यो, रुखलाई टिकट मैले भनेको मान्छेले नपाउँदा, मैले टिकट नपाउँदा, मैले सिफारिस गरेको टिकट नपाउँदा अर्कोले टिकट पाउँदा, यो 364 दिन काङ्ग्रेस भएर बस्ने, अत्यन्त चर्को काङ्ग्रेस पनि बन्ने, तर एक दिन त्यहाँनिर चित्त नबुझ्दा सूर्यमा वा काङ्ग्रेसको विरोधी पार्टीलाई पार्टीको निर्णय विपरीत भोट हाल्ने हाल्न भनेर भोट हराउनेहरूको बारेमा पार्टीले के गर्छ? गम्भीर प्रश्न यहाँ छ। काङ्ग्रेसभित्र यो नयाँ कुरा होइन, बहुत वर्षदेखि यो कुरा खुला घातबाट, काङ्ग्रेसभित्र खुला घातबाट अन्तर्घातमा रूपान्तरण भएको रोग हो। यसको साथी हाम्रा पूर्व महामन्त्री, पूर्व सभामुख दाजु तारानाथ राणाभागलाई सबै कुराको याद छ। म पनि ती सबै घटनाक्रममा कम उमेरको भए पनि आफूलाई भाग्यमानी ठान्छु। सबै प्रक्रिया र यी घटनाक्रममा उहाँकै वरिपरि बसेर साक्षी भएर यहाँसम्म आज यहाँ पुग्ने सौभाग्यशाली मान्छेको रूपमा काङ्ग्रेस पङ्क्तिमा आफूलाई ठान्दछु। त्यसैले यो खुलाघातबाट प्रारम्भ भएर अन्तर्घातमा आज जुन रोग छ, यो रोगको निदान गर्नु छ। यो रोगको निदानका लागि दुईटा कुरा छ। एउटा, हामी विभिन्न तहमा बसेर टिकट बाँड्नेहरूले कहीँ गल्ती र कमजोरी त गरेका छैनौँ, त्यो कारणले गर्दा पार्टीमा अन्तर्घात गर्ने, खुलाघात गर्नेहरूलाई प्रश्रय त कहीँ मिलेको छैन, कहीँ ती न्यु त भएको छैन भनेर एकातिर हामी टिकट वितरण गर्न बस्नेहरूले निधार खुम्च्याएर गम्भीर भएर सोच्न जरुरी छ। सँगसँगै पार्टीभित्र अनुशासन रहेन भने, पार्टीमा अनुशासन कायम रहेन भने पार्टी चल्न सक्दैन। एउटा घर त अनुशासनभित्र रहन सकेन भने त्यो घरका 8-10 जना परिवार, 2-4 सदस्यको परिवार त राम्रोसँग चल्न सक्दैन भने विशाल पार्टी अनुशासनको घेराभित्र, अनुशासनको मर्यादाभित्र, परिधिभित्र पार्टीलाई राख्न सकिएन भने पार्टी कसरी व्यवस्थित होला, पार्टी कसरी सङ्गठित होला, पार्टी कसरी रूपान्तरित होला? पार्टी यो अहिलेको जमानालाई हाँक्न सक्ने, अहिलेको युवाहरूको मनो आकाङ्क्षालाई पुरा गर्न सक्ने पार्टीको रूपमा हामीले कसरी यसलाई पुनर्निर्माण पुनः रूपान्तरण गरेर जान सकौँ? त्यसैले यो दुईटै विषयमा गम्भीर हुन जरुरी छ। जहाँसम्म टिकट वितरणको प्रक्रियाको बारेमा मैले गरेको महसुस, म पनि केही वर्षदेखि सहमहामन्त्री पार्टीको भएदेखि संसदीय बोर्डको टिकट वितरणमा निरन्तर छु। सहमहामन्त्री हुँदा थिएँ, महामन्त्री हुँदा थिएँ, यसपटक पनि संसदीय बोर्डमा टिकट वितरणको प्रक्रियामा छु। त्यसैले म तपाईँलाई एउटा अनौठो कुरा भन्न चाहन्छु, संसदीय बोर्डमा बस्ने, त्यहाँ मैले टिकट वितरण भएको केही कुरामा के असहमति राखेका थिएँ वा के गरेका थिएँ, अनि त्यहाँ निर्णय गल्ती भयो भने आएर बाहिर जिल्लामा आएर मैले त त्यो कुरा मानेको थिइनँ, शेरबहादुर र रामचन्द्र पौडेलले अथवा फलानाले गरे म त त्यसको दोषी छैन भनेर म भन्दिनँ। म संसदीय बोर्डमा बसेर टिकट बाँडिसकेपछि त्यहाँ भएका ठिक र बेठिक सबै कुराको जिम्मेवारी जतिको आदरणीय सभापति शेरबहादुर देउवाको रहन्छ, जतिको वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलको रहन्छ, अरू नेताको रहन्छ, मेरो पनि त्यतिकै रहन्छ। त्यसैले हामीले विगतमा टिकट बाँड्दै जाँदा एउटा कमजोरी भएको छ, मूल कमजोरी अत्यन्त ढिलो गरेर टिकट बाँड्ने, अन्तिम अन्तिममा टिकट बाँड्ने। यसपटक तालमेल गठबन्धन गर्दा पनि हामीले धेरै टिकट बाँड्यौँ, जसको परिणाम धेरै ठुलो क्षति भएको छ। हाम्रो पार्टीको विधानले व्यवस्था गरेर 14 महाधिवेशनदेखि पार्टीका उम्मेदवारहरूको चयन उम्मेदवारले दरखास्त हाल्नुभन्दा एक महिना अगाडि टिकट वितरण गरिसक्ने वैधानिक व्यवस्था छ। तर हामीले यसपटक पनि त्यो वैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न सकेनौँ। त्यो व्यवस्थालाई कार्यान्वयन गर्न नसकेको अंशको जिम्मेवारी लिनु पर्ने मध्ये म पनि एउटा हुँ, त्यो नैतिक जिम्मेवारी म लिन्छु। त्यहाँ हामी चुकेका छौँ, त्यहाँ हाम्रो कमजोरी भएको छ। र एउटा हाम्रो अर्को व्यवस्थातिर हाम्रो वर्षौँदेखि ध्यान पुगेको रहेनछ। यसपटक अलिकति समीक्षा गरेर भएको छ। टिकटमा माग टिकटको दावा गर्ने नेताहरूको पङ्क्ति ठुलो। अब प्रदेश र सङ्घको निर्वाचन आउँदैछ, स्थानीय तहको यसपटक हामीले विधान संशोधन गरेर धेरै तहका टिकटहरू प्रदेशमा, जिल्लामा, प्रदेशमा क्षेत्रमै टुङ्ग्याउने भएको कारणले राजधानीमा भिड लागेन। शीतल के अरे सानेपाको पार्टी कार्यालयमा टिकट बाँड्ने त महानगर, उपमहानगर, मेयर, उपमेयर बाहेक अन्य टिकटहरू सबै प्रदेश, जिल्ला, प्रदेश वा क्षेत्र नै विधानले व्यवस्था गरेको थियो। तर साथीहरूले अधिकार पायौँ तर हस्तक्षेप भयो भन्नुभएको छ। गठबन्धन र तालमेलका कारणले केही तहका टिकटहरू परिवर्तन गर्ने कुरामा पार्टीको केन्द्रको केही कुरामा बदल्ने बेलामा तलको निर्णय परिवर्तन भएको छ। त्यो सन्दर्भ उहाँले उठाउनु भएको सन्दर्भ कता कता मिल्छ, तर हामीले ठुलो पङ्क्ति टिकट माघको पङ्क्ति हुन्छ, त्यो बेलामा पार्टीको टिकट वितरण गर्ने तहको नेतृत्व तहले टिकट पाउने र टिकटको दाबीदारी गरेर नपाउनेको बिचमा संवाद गर्ने कुरा त परै जाओस्, टिकट वितरण गरिसकेका नेताहरू समेत टिकट नपाएका नेताहरूलाई सम्झाउने बुझाउने समेत फुर्सद नभएर आफू पनि टिकट लिएर जिल्ला जिल्ला दौड्नु पर्ने जुन हाम्रो हतारको अन्तिम क्षणमा टिकट बाँड्ने विगतको परम्परा छ, त्यसलाई मूल रूपमा बदल्नु छ। त्यसले धेरै कुराको समाधान निकाल्छ भन्ने लाग्दछ। टिकट वितरणको प्रक्रियामा टिकट नपाएका नेताहरूलाई टिकट बाँड्ने नेताहरूलाई अगाडि राखेर यस कारणले यो कारणले यसपल्ट उहाँलाई टिकट दिनुपर्ने अवस्था पर्यो। उहाँभन्दा पनि तपाईँमध्ये योग्य तपाईँ हुनुहुन्छ, तपाईँ योगदान उहाँभन्दा नै बढी छ, तर यो निर्वाचनको कारणले यो कारणले यसपटक तपाईँहरूमध्ये हामीले उहाँलाई टिकट दिने निर्णय गऱ्यौँ। तपाईँको राजनीतिक व्यवस्थापन हामी गर्छौँ, यसको क्षतिपूर्ति हामी गर्छौँ, हाम्रो जिम्मा भयो। यो निर्णय पार्टीको निर्णयलाई स्वीकारेर उम्मेदवारलाई लिएर तपाईँ जिल्ला फर्किनुहोस् भन्ने कुरा विगतमा हामीले गर्न सकेनौँ वर्षौँदेखि। त्यो गर्ने बन्दोबस्त हामीले विभागीय रूपमा यसपटक सुरु गर्न सक्यौँ भने टिकट नपाउने नेताहरूमध्ये केही राजधानीमा बसेर सल्लाह गरेर टिकट पाउनेलाई हराउने बन्दोबस्तीका साथ जिल्लामा फर्किने परिस्थितिको परिवर्तन हुन्छ। त्यहाँनिर टिकट वितरणमा हामीले गरेको ढिलाइको गल्ती र कमजोरी त्यहाँनिर झल्किएको छ। त्यो कुरालाई हामीले स्वीकार्दै टिकट बाँड्ने प्रक्रिया र समयभित्र टिकट दिने परिपाटीलाई र टिकट नपाउने नेताहरूलाई हार्दिकतापूर्वक छलफल गरेर सम्झाएर बुझाएर टिकट पाउने साथीसँगै जिल्ला जिल्ला र निर्वाचन क्षेत्रमा फर्काउने विधिलाई प्रयोग गर्यौँ भने अन्तर्घात गर्ने नियतवश लाग्नेहरूको वरिपरि न्यु खोज न्यु पाएर लाग्ने भिडका साथीहरूलाई रुखको पक्षमा फर्काउने ठुलो आधार बन्न सक्छ भन्ने अनुभवले लाग्दछ। त्यसैले यो बाटोमा केन्द्रमा टिकट वितरण प्रक्रियामा यो कुरा हामी अगाडि बढाउने प्रक्रियामा छलफलमा अगाडि बढेका छौँ। त्यसैले मैले तपाईँहरूसँग समाधानको एउटा यो उपाय र सँगसँगै पार्टीको अनुशासनलाई यो चुनावको बेलामा मात्रै होइन, पार्टी सञ्चालनको नियमित प्रक्रियामा पार्टीको अनुशासनको प्रक्रियालाई सबै तहमा, जिल्ला तहमा, प्रदेश तहमा, केन्द्र तहमा पार्टीको विधानले गरेको बन्दोबस्त अनुसार पार्टीको अनुशासनको प्रक्रियालाई पनि नियमित र निरन्तर रूपमा अगाडि लिएर जानु जरुरी छ। जसरी विधानको व्यवस्था हामीले कार्यान्वयन गरेका छैनौँ, आज म तपाईँहरूको प्रश्न रूपमा कुनै पनि दुविधा नराखिकन भन्न चाहन्छु। हामीले अर्को एउटा हाम्रो झगडाको उपयोग क्रियाशील सदस्य वितरण छ। हामी जहिले पनि क्रियाशील सदस्य अधिवेशनको अन्तिम चरणमा गएर अधिवेशन आउनुभन्दा अगाडि टिकट वितरण गर्छौँ।
त्यही कुराबाट पार्टीलाई बचाउँ भनेर हामीले पार्टीको विधान व्यवस्था गऱ्यौँ। अधिवेशन हुनुभन्दा 6 महिना अगाडिदेखि क्रियाशील बाँड्ने व्यवस्था बन्द गर्ने र पार्टीको क्रियाशील सदस्यता दैनिक बाँड्ने, प्रत्येक वर्ष नवीकरण गर्ने भन्ने 13औं महाधिवेशनको विधान संशोधनदेखि विधान व्यवस्था छ। त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यो कार्यान्वयन गर्न नसक्नुमा तपाईँहरूलाई होइन, मैले एकैतिर औँला फर्काउनुपर्छ। त्यो विधानको प्रबन्धलाई हामीले केन्द्रबाट कार्यान्वयन गर्ने दिशामा लिएर जान सकेनौँ। त्यसले पनि अलिकति पार्टीभित्र समस्या पारेको थियो। टिकट वितरणसँग पनि, चुनावसँग पनि पार्टीको अधिवेशन यो जोडिया विषय छ। त्यसैले पार्टीको विधानमा भएको प्रबन्ध अनुसार अब हामीले पार्टीको क्रियाशील सदस्यता दैनिक सम्बन्धित वितरणको प्रक्रिया अगाडि बढाउने, प्रत्येक वर्ष पार्टीको क्रियाशील सदस्यता नवीकरण गर्ने वैधानिक व्यवस्थालाई कार्यान्वयन गर्ने भनेर केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेका छौँ। अब चुनाव अगाडि सुरु गर्ने कि चुनाव पछि सुरु गर्ने भन्ने कुराको निर्णय हुन बाँकी छ, तर यो प्रबन्धलाई कार्यान्वयन गर्ने गरी केन्द्रीय समितिबाट निर्णय भइसकेको छ, जसले गर्दा आउने अधिवेशनभन्दा 6 महिना अगाडि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बाँड्ने बन्दोबस्त बन्द हुने व्यवस्थामा हामी जाँदैछौँ। यसले एउटा सुधारको पार्टी पङ्क्तिभित्र एउटा क्रियाशील पाउने र नपाउनेको जुन झगडा छ पार्टी, त्यो क्रियाशील एउटा अधिवेशन जित्नको लागि मात्रै बाँड्ने जुन विगतको हाम्रो यथेष्ट प्रयत्नहरू भए, त्यसलाई पनि पार्टीको सङ्गठन निर्माणको जीवनमा, दैनिक जीवनमा यसलाई प्रयोग गर्ने गरी विधानको कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्दैछौँ। यो बारेमा पनि म तपाईँहरूलाई ठुलो नेतृत्व पङ्क्ति आज कास्कीको उपस्थित छ, त्यसैले मैले अलिकति बढी समय लिएको भए क्षमा पाऊँ। आदरणीय मेरो अग्रज तारादाई हुनुहुन्छ, मेरो मित्र एकेजी हुनुहुन्छ, सभापति तपाईँहरू हुनुहुन्छ। म यी कुराहरू केही कुराहरू तपाईँहरूको बिचमा खुलस्त रूपमा राख्ने अनुमति लिएर राख्दैछु। यसै गरी अब गठबन्धन तालमेलको कुरा छ। नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, एक्लै बहुमत ल्याउनुपर्छ, यसको दुविधा छैन। त्यसो कहीँ कतै मलाई पनि काङ्ग्रेस एक्लैले लडेर एक्लै बहुमत ल्याएर अझ सके दुई तिहाई काङ्ग्रेस एक्लै ल्याएर हामीले जनतालाई गरेको कबुल अनुसारको संविधान संशोधन गरेर जनतालाई दिएको वचन पुरा गर्न मलाई पनि मन छ, प्रत्येक काङ्ग्रेसको मनलाई मन छ। तर एउटा समस्या छ, व्यवहारिक कुरा छ। चुनाव पार्टी सङ्गठनलाई विस्तार गर्नको लागि, पार्टीको सिद्धान्तलाई लिएर जानको लागि, पार्टीको विचार दृष्टिकोण इतिहास सिद्धान्त मतदाताको बिचमा लिएर जानको लागि मूल रूपमा त्यो त छँदैछ। सँगसँगै चुनाव जितेर मुलुक बनाउने लोकतान्त्रिक समाजवादलाई जनताको दैनिक जीवनमा क्रियान्वयन गरेर त्यसको परिणाम मार्फत देश र जनताको उन्नति र प्रगतिको लागि काम गर्ने त्यो अर्को लक्ष्य पनि छ। हामीले 74 सालको चुनाव एक्लै लड्यौँ, त्यति बेलाको लामो समय लिन चाहन्न। हामी एक्लै लड्यौँ, एमाले माओवादी लगायतका पार्टीहरू कम्युनिस्ट पार्टीहरू एक ठाउँ उभिए, हामी 23 सिटमा सीमित भयौँ। प्रत्यक्षमा हामी 63 सिटको कुल काङ्ग्रेसले जित्यौँ। सँगसँगै त्यही अनुसार हामीले नेपाली काङ्ग्रेसलाई जनताले दिएको मत अनुसार हामी संसदमा प्रमुख प्रतिपक्षीको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै गयौँ र हामीले सोच्यौँ हामीले 5 वर्षपछि आउने चुनावमा कम्युनिस्ट पार्टीको यो दुई तिहाई हाराहारीको सरकारले गरेका कामहरूलाई जनताको बिचमा खबरदारी गर्दै, उनीहरूले गरेका कुकृत्यहरू, उनीहरूले गरेका गलत कामहरूलाई समात्दै, उनीहरूको निर्णयको विरुद्धमा जनताको माहौल तयार गर्दै आउने अर्को चुनावमा हामी बहुमत ल्याउँला, फेरि त्यति बेला काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर मुलुक चलाउँला। अहिलेको अर्को 5 वर्षको लागि हाम्रो भूमिका प्रतिपक्षीको भूमिका भनेर हामीले त्यसलाई स्वीकारेर त्यही अनुरूपको भूमिका निर्वाह गर्दै गयौँ। मैले यो गठबन्धनसँग जोडिएको कुरा तपाईँहरूको अगाडि किन भन्दैछु भने गठबन्धनको प्रारम्भको कर्णाली प्रदेशको बाट प्रारम्भ भएको गठबन्धनको यात्राको आजसम्मको प्रत्येक कुराको किनाराको साँची भएको कारणले चाहे शीर्ष नेताको बैठक होस्, चाहे गठबन्धनको बैठक होस्, चाहे नेताहरू बिचको बैठक होस्, प्रत्येक बैठकको किनाराको साँची र सहभागी भएको कारणले म आज तपाईँहरूलाई गण्डकी प्रदेशको राजधानी र कास्कीका सबै तहका सबै अग्रज र साथी नेताहरू भएको ठाउँमा जस्ताको तस्तै बारेमा केही कुरा राख्न चाहन्छु। यो कुरा आज यहाँ उठेको छ, यो कुरा पटक अन्त पनि उठेको छ, त्यस कारण मैले यो राख्नु मेरो नैतिक कर्तव्य पनि रहन्छ। त्यो अवस्थामा बिस्तारै नेकपाको सरकार अगाडि बढ्न थाल्यो, प्रधानमन्त्री केपी ओलीजीको शासन अगाडि बढ्न थाल्यो। बिस्तारै बिस्तारै उहाँले ऐन कानुनहरू ल्याउन थाल्नुभयो, जनताका लोकतान्त्रिक हकहरूलाई, प्रेस स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई, जनताका संस्कृति संस्कारहरूलाई मास्ने तरिकाका विभिन्न कानुनहरू आउन थाले। त्यसका विरुद्धमा जनता आउन थाल्यो, त्यसका विरुद्धमा काङ्ग्रेस संसदमा प्रतिपक्षीको रूपमा अगाडि बढ्न थाल्यो, काङ्ग्रेस सडकमा आउन थाल्यो। कम्युनिस्ट पार्टीभित्र पनि ती मुद्दाहरूमा विशेष गरी केपी ओलीजीको प्रवृत्तिसँग जोडिएको कुरा असहमत हुने गरी कम्युनिस्ट पार्टीभित्र द्वन्द्व सुरु हुन थाल्यो। त्यही बिचमा केपी ओलीजीले संसदलाई असंवैधानिक तरिकाले विघटन गरिदिनु भयो। एकचोटि होइन, दुईचोटि विघटन गर्नुभयो उहाँले। संविधानमा नभएको व्यवस्थालाई टेकेर वैकल्पिक सरकार बन्ने व्यवस्था हुँदाहुँदै प्रधानमन्त्री संसद विघटन गर्न नपाउने गरी संविधान बनाउँदा जानी जानी संविधान जारी गर्ने दल र दलका नेताहरू हामी बसेर त्यो प्रावधान राखेकै हो। विगतमा प्रधानमन्त्रीहरूले व्यक्तिगत रूपमा लाग्ने बित्तिकै संसद विघटन गर्दा मुलुकको राजनीतिक अस्थिरता भयो, पटक पटकको व्यक्तिको निर्णयबाट संसद विघटन भयो, त्यसले राजनीतिक अस्थिरता ल्यायो, त्यसले मुलुकको उन्नति र प्रगतिमा घाटा पुर्यायो, मुलुकको आर्थिक प्रगति उन्नतिलाई त्यसले योगदान पुर्यायो भन्ने निष्कर्षसहित संविधान बनाउँदा हामीले त्यो व्यवस्था राख्यौँ। त्यो व्यवस्थाको विपरीत असंवैधानिक तरिकाले ओलीजीले जब संसद विघटन गर्न थाल्नुभयो, त्यसपछि नेपाली काङ्ग्रेस सडक र संसदमा दुवैतिर मोर्चा खोल्यो। सँगसँगै कम्युनिस्ट पार्टीभित्र प्रचण्डजी, माधवजी, झलनाथजी लगायतले कम्युनिस्ट पार्टीभित्रै ओलीजीको त्यो प्रवृत्तिको मुलुकका सम्पूर्ण अधिकारहरूलाई, संविधानलाई धर्म राखेर जनताका लोकतान्त्रिक हक र अधिकारहरूलाई केन्द्रीकृत गर्दै व्यक्तिको मुठीमा मुलुकको शासनलाई अधिनायकवादी शैलीमा अगाडि लिन थालेपछि त्यसको निष्कर्षमा यो मुलुकलाई प्रतिगमनतिर उन्मुख गराउने प्रयत्न ओलीजीको नेतृत्वको विचारले गर्यो, त्यसलाई रोक्नुपर्छ भन्ने निष्कर्षसहित नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रचण्डजी, माधवजी, झलनाथजी लगायत जनमोर्चा सहितको पार्टीहरूको नेतृत्व गर्दै काङ्ग्रेस सडकमा भयो। त्यति मात्र होइन, सर्वोच्च अदालतमा संवैधानिक तरिकाले त्यसको विरुद्धमा वैकल्पिक सरकार निर्माणको लागि बहुमत प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर लिएर हामी सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतले ओलीजीको असंवैधानिक करतको विरुद्धमा संसद विघटनलाई असंवैधानिक ठहर गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा वैकल्पिक सरकार गठन गर्न वैधानिक ढोका खोलेर त्यो बाटो खोलिदिएपछि अनि 63 सिट जम्मा भएको नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धनको सरकार बन्यो। 63 सिटको काङ्ग्रेस मुलुकको नेतृत्व गरिरहेछ। गिरिजाप्रसाद कोइरालाले अब योभन्दा अगाडि मुलुकलाई यो अवस्था राख्यो भने मुलुक दुर्घटनामा पर्न सक्छ, मुलुकको राष्ट्रिय स्वाधीनतामाथि प्रश्न आउन सक्छ, मुलुकको नेपालको भौगोलिक अखण्डता तलमाथि हुन सक्छ। योभन्दा चर्को द्वन्द्वलाई हामी जान सक्दैनौँ, जस्तो सुकै खतरा मोलेर भए पनि यो द्वन्द्वलाई रोक्नुपर्छ भनेर सात दलीय गठबन्धन बनाएर तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले त्यो गठबन्धनको आन्दोलनको नेतृत्व गरेको इतिहास हामीसँग साक्षी छ। त्यही बेलामा जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई राजा ज्ञानेन्द्रले सैनिकको बलमा असंवैधानिक तरिकाले सत्ताबाट हटाएर त्यही बेलामा हाम्रा सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा आफ्नै गृहमन्त्रीलाई पठाएर हेलिकप्टर चटक उठाएर लगेर राजधानीमा लगेर हामीले 12 बुँदे सम्झौता गरे होइन, हँसिया हतौडासँग सम्झौता गरेकै हो काङ्ग्रेसले, काङ्ग्रेसको नेतृत्वले 12 बुँदे सम्झौता के का लागि? मुलुकको द्वन्द्व रोक्नको लागि, एक नेपालीले अर्को नेपालीलाई मारेको अवस्थाबाट मुलुकलाई बचाउनुको लागि, जनताका लुटेका घर लुट्न बन्द गर्नको लागि, एक नेपालीले अर्को नेपालीलाई मारिएको अवस्थाबाट मुलुकलाई रोक्नुको लागि, ती उद्देश्यका लागि 12 बुँदे सम्झौता मार्फत मुलुकमा स्थायी शान्तिको परिकल्पना गरेर 12 बुँदे सम्झौता गरिएको थियो। त्यो 12 बुँदे सम्झौता आज अधुरो छ, अपुरो छ। 3.5 वर्षको केपी ओलीजीको सरकारले त्यो 12 बुँदे सम्झौतालाई कार्यान्वयन गर्नेतिर ध्यान दिएन, अगाडि गएन। त्यो 12 बुँदे सम्झौता पूर्णता पाउने भनेको हजारौँ हजार नेपालीहरूका परिवारको धनजनको क्षति भएको त्यो परिपूर्ण भएको छैन, मारिएका शहीद परिवारहरू परिपूर्ण भएको छैन, जघन्य अपराध गरेका।
कारवाहीको प्रक्रिया पुरा भएको छैन। यी कुराहरू पुरा गरेर हजारौँ हजार नेपालीहरूको द्वन्द्वले लागेको घाउमा मलमपट्टि गरेर मुलुकलाई स्थायी शान्तिमा रूपान्तरण गर्नको लागि र फेरि कहिले पनि नेपालमा बन्दुक नपड्कियोस्, गोली नचलोस्, एक नेपालीले अर्को नेपालीलाई मार्ने अवस्था नबनोस् लगायत मुलुकमा 12 बुँदे मार्फत स्थायी शान्तिमा मुलुकलाई रूपान्तरण गर्ने काङ्ग्रेसको नेतृत्व, गिरिजाबाबुको नेतृत्वमा चलाइएको मिसन अधुरो छ, अपुरो छ। त्यो मिसनलाई पुरा गर्न काङ्ग्रेसको नैतिक कर्तव्य छ, नैतिक धर्म छ। त्यो नेतृत्व लिनका लागि आज फेरि नेपाली जनताले काङ्ग्रेसलाई अगाडि सारेको छ। त्यसका लागि द्वन्द्वको मूल स्टेक होल्डर दुईटा हो, एउटा काङ्ग्रेस हो, एउटा माओवादी हो। कुरा बिर्सन मिल्दैन। हिजो सत्तामा हामी थियौँ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मुलुकमा मूल द्वन्द्व चलेको थियो। अर्कोतिर बन्दुक र बारुद प्रचण्डजी पड्काइदिनु भएको थियो, त्यसको नेतृत्व उहाँले गर्नुभएको। मूलत यी दुईटा पक्ष सँगै नभइकन यी दुईटा पक्षले अरू दलहरूलाई साथमा लिएर 12 बुँदे सम्झौतालाई पूर्णता नदिकन त्यो शान्ति प्रक्रियाले पूर्णता पाउँदैन। शान्ति प्रक्रियाले पूर्णता नपाएर अधुरो रहोस्, अझै पनि नेपाललाई खलबल्याउन पाइयोस्, यो संविधानलाई खलबल्याउन पाइयोस्, मुलुकलाई प्रतिगमनतिर लिएर जान पाइयोस् भनेर व्यूह रचना गर्नेहरू पनि यो शान्ति प्रक्रियालाई अगाडि नबढेको हेर्न चाहने शक्तिहरू पनि छन् अझै। यो कुरालाई ध्यानमा राख्दै त्यो काङ्ग्रेसको नैतिक कर्तव्य पुरा गर्नको लागि नेपाली काङ्ग्रेसले यो एजेन्डालाई अगाडि सारेर यो अहिले सत्ता गठबन्धनका दलहरूको नेतृत्व गरेको छ। अर्कोतिर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु सँगसँगै, त्यसमा पनि विवाद होला, छलफल होला, संविधान जारी गर्दाखेरिको अवस्था त्यसमा पनि कतिको विमति छ, व्यक्तिगत विमति छन्, यसमा म विवाद गर्न चाहन्न। तर नेपाली काङ्ग्रेसकै सभापति तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान सभाबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी संविधान जारी गर्यौँ। त्यो संविधान जारी गर्ने छेडमा बहस थियो, अझै पनि समय लिएर संविधानलाई अझ थप छलफल गरेर पास गर्ने कि तत्काल पास गर्ने भन्ने बहस थिए, पार्टीहरूमा पनि थिए, संविधान सभा पनि थिए, सडकमा पनि थिए, यो कुरा म खुलस्त भन्न चाहन्छु। तर त्यति बेलामा संविधान सभामा रहेका दलहरूमध्ये काङ्ग्रेस, एमाले र माओवादी लगायत लोकतान्त्रिक फोरम लगायतका दलहरूको बिचमा एउटा निष्कर्षमा आइपुग्यौँ। त्यो निष्कर्ष भनेको के थियो भने यदि यसपटक यो घडीमा हामीले संविधान जारी गर्न सकेनौँ भने 70 वर्ष अगाडि बीपी कोइरालाको नेतृत्वमा संविधान सभाबाट संविधान बन्ने गरेको सङ्कल्प फेरि अधुरो हुन्छ, फेरि अपुरो हुन्छ, संविधान सभाबाट संविधान जारी गर्न पाइँदैन। त्यसैले सहमति भएका विषयमा आज संविधान जारी गरौँ जहाँ सहमति हुन बाँकी छन्। त्यति बेला मधेसमा आन्दोलन चलिरहेको थियो, आदिवासी जनजातिको माग अगाडि आइरहेको थियो, दलितहरू, महिलाहरू, आदिवासी क्षेत्र, विभिन्न जात धर्मका मागहरू आइरहेका थिए। संविधान सभा अगाडि जुलुसहरू निक्लिरहेका थिए, गाउँ गाउँमा जुलुसहरू निक्लिरहेका थिए। त्यो कुरा आज पनि याद आउँछ। त्यति बेला संविधान सभामा भएका साहब हाम्रो पोखराका नेताहरू यहीँ हुनुहुन्छ, पूर्व मन्त्रीजी, संविधान जारी गर्ने बेलाका मन्त्रीजी पनि यहीँ हुनुहुन्छ। त्यो अवस्थाको बेलामा निष्कर्ष निक्ल्यो यी दलहरूको शीर्ष नेतृत्व बिचमा आज संविधान जारी गरौँ। मधेसका बाँकी मुद्दा, दलितका बाँकी मुद्दा, महिलाका बाँकी मुद्दा, पहाडका बाँकी मुद्दा, पिछडेको क्षेत्र, जात धर्म जे जे सबै बाँकी मुद्दाहरूलाई जारी भएको संविधानको संशोधनको प्रक्रियाद्वारा संशोधन मार्फत त्यसलाई समृद्ध गर्दै ती मागहरू पुरा गर्ने, तर आज संविधान जारी गर्ने भन्ने सङ्कल्प गर्यौँ र संविधान सभाको रोस्टमबाट अरूले होइन, नेपाली काङ्ग्रेसकै सभापति तत्कालीन प्रधानमन्त्री आदरणीय सुशील कोइरालाले संविधान सभाका सदस्यहरूले त्यो संविधानमा भोट हाल्नुभन्दा अगाडि रोस्टरमा उभिएर संविधान सभामा भन्नुभयो, म संविधान जारी गर्न सहमत हुने दलहरूको तर्फबाट आम नेपाली जनतालाई, संविधान सभालाई, दुनियाँका लोकतन्त्रवादीहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामी संविधान सभाबाट संविधान जारी गर्छौँ। यो संविधान जारी भइसकेपछि हामी क्रमशः संविधान संशोधनको प्रक्रियाबाट थप मागहरू पुरा गर्दै जान्छौँ। हामी यो प्रतिबद्धता सहित आज संविधान पारित गर्दैछौँ भनेर घोषणा गर्यौँ। संविधान पास भयो, पहिलो संशोधन पारित भयो, त्यसपछि दोस्रो संशोधनको प्रस्ताव लिएर जाने बेलामा नेपाली काङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले त्यति बेला दोस्रो संशोधनको प्रस्ताव संसदमा लिएर गयो, संविधान संशोधनको प्रस्ताव। तर त्यो प्रस्ताव फेल भयो। त्यो प्रस्ताव कसका कारणले फेल भयो भन्दा नेकपा एमालेका संसदका सदस्यहरूले त्यो संसदको प्रस्तावमा विरुद्धमा भोट हाले। के कारणले? आफू सरकारमा नभएका कारणले, अरू कुनै कारण थिएन। त्यो संविधान संशोधनको प्रस्ताव असफल भयो। त्यो असफल भएको संविधानको संशोधनको प्रस्ताव आज पनि जनताको सम्पत्तिको रूपमा संसदमा यावत बाँकी छ। त्यो संविधानको संशोधनको प्रस्ताव मार्फत कतिपय संविधानमा नमिलेका कुराहरू मिलाउन बाँकी छ। कतिपय संविधानमा नअटाएका दलहरूलाई, नअटाएका नेपालीहरूलाई अटाउने गरी संविधान संशोधन मार्फत, संविधानको समृद्धि मार्फत संविधानको रक्षा संरक्षण गर्न सक्ने वातावरण बनाउनको लागि त्यो संविधान संशोधन गर्ने काम बाँकी छ। त्यो संविधान संशोधन गर्ने कामको नैतिक कर्तव्य पहिलो कसको हो? नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसका सभापतिले संविधान सभाबाट त्यो कुरा प्रतिबद्धता जाहेर गरेर घोषणा गर्नुभएको छ। त्यसैले 12 बुँदे सम्झौतालाई पुरा गर्ने, यी सबै कुरा लगायतका कुराहरूलाई समेटेर यो संविधानलाई अझ व्यवहारिक, समृद्ध र सबै नेपालीहरूलाई अटाउन सक्ने खालको परिस्थितिमा संविधानलाई संशोधनबाट समृद्धि गर्ने, त्यसको जगमा अनि लोकतन्त्रको रक्षा, संविधानको रक्षा गर्दै आउने चुनावमा नेपाली काङ्ग्रेसलाई प्रदेश र सङ्घको निर्वाचनमा बहुमत दिलाउने, यी एजेन्डाहरूसँग सहमत हुने दलहरूलाई साथमा लिएर 2/3 भन्दा बढी भोट ल्याएर शान्ति प्रक्रियालाई पूर्णता दिने, संविधान संशोधन मार्फत जे जति समस्याहरू छन् त्यसको सम्बोधन गर्ने अनि धीमा गतिमा, अल्छी गतिमा भएको मुलुकको उन्नति र प्रगतिलाई तीव्रतम गतिमा आर्थिक उन्नति र प्रगतिको मिसनको नेतृत्व चुनावपछिको काङ्ग्रेसको नेतृत्वले गरेर मुलुकलाई उन्नति र प्रगतिको दिशामा लिएर जाने जुन अवस्था मुलुकको अर्थतन्त्रमा आज देखिएको छ, जुन समस्याहरू मुलुकको अर्थतन्त्रमा देखिएका छन् त्यसलाई चिर्दै, त्यसलाई सम्बोधन गर्दै, भएका कमी कमजोरीहरूलाई सुधार्दै, कमी कमजोरी नगर्ने नयाँ सङ्कल्पसहितको, नयाँ उद्देश्यसहितको, नयाँ कार्यक्रमसहितको जनताको बिचमा जाने एउटा वातावरण बनाएर त्यो लक्ष्य पुरा गर्नको लागि यी एजेन्डाहरूसँग लगायतका एजेन्डासँग सहमत हुने दलहरूलाई सँगै लिएर गएर प्रदेश सङ्घको निर्वाचनमा काङ्ग्रेसलाई बहुमत दिलाउनु छ। 2/3 भन्दा बढी भोट ल्याएर यी एजेन्डाहरूलाई पूर्णता दिएर मुलुकको उन्नति, प्रगति र स्थायी शान्तिमा मुलुकलाई रूपान्तरित गरेर जानको लागि यो चुनावको तालमेल भन्नुहोस्, गठबन्धन सत्ताको गठबन्धन भन्नुहोस्, यसका लागि यी उद्देश्यसँग जोडिएको यो मिसन छ। यो मिसनलाई हामीले बडो बुद्धिमत्तापूर्ण तरिकाले, संयमताका साथ, पार्टीभित्रको एकता, पार्टीभित्रको हार्दिकता, पार्टीभित्रको सद्भावलाई वृद्धि गर्दै, एक आपसमा भएका शङ्का उपशङ्कालाई मेट्दै, कतिपय दुविधाहरू विवादहरू छन् भने चुनाव अघि नै सट्याउँदै निप्ट्याउँदै, एक आपसका नेतृत्वको प्रतिस्पर्धाका कारणले भएका कुनै कटुता छन् भने सबै तहमा त्यसलाई सम्हाल्दै र कतिपय कुराहरू यदि चुनाव अगाडि टुङ्गिँदैनन् भने चुनावमा त्यो विवादलाई थाँती राखेर त्यसलाई कुम्लो पारेर पार्टीमा राखेर चुनावपछि फेरि त्यो कुम्लो खोलेर बाँकी समस्याहरूलाई, पार्टीको समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने त्यो एउटा बुद्धिमत्तापूर्ण रणनीति मार्फत आज काङ्ग्रेसको घर टोल वडादेखि केन्द्रीय कार्यालय सानेपासम्म सिङ्गो पहाड हिमाल मधेसलाई हामीले एकाकार गरेर, पार्टीलाई एकाकार गरेर पार्टीभित्रको सद्भावना बनाएर जानु छ भने अर्कोतिर नेपाली काङ्ग्रेसै त्यो पार्टी हो जसले मुलुकको शान्ति, मुलुकको स्थिरता, मुलुकको प्रगति, मुलुकको अप्ठ्यारो बेलामा जोखिमपूर्ण निर्णय पनि लिन सक्छ। सँगसँगै मुलुकलाई आवश्यक परेको बेलामा सबैलाई मिलाएर, सबै दलहरूलाई, सबै हिमाल पहाड मधेसलाई मिलाएर लिएर जान सक्ने पार्टी नेपालको इतिहासमा पटक पटक प्रमाणित भएको नेपाली काङ्ग्रेसै हो। आज पनि त्यही काङ्ग्रेसप्रति स्थानीय चुनाव मार्फत नेपाली जनताले भरोसा जगाएको, भरोसाको नजरले हेरेर बहुमत दिलाएको अवस्था छ। यसका लागि हामीले निर्वाचनमा पार्टीलाई बहुमत र सत्तामा भएका दलहरूसँग चुनावी तालमेल गर्दै दुई तिहाईको उद्देश्यसहितको यी एजेन्डाहरूलाई पुरा गर्नको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले सर्वसम्मतिले गठबन्धन दलहरूको बिचमा चुनावी तालमेल गर्ने निर्णय गरेको छ। चुनावमा गठबन्धन होइन, चुनावी तालमेल, सिटको तालमेल, सत्तामा गठबन्धन, चुनावको सिटको तालमेल गर्ने पार्टीको सर्वसम्मत निर्णय भएको छ। त्यो निर्णयलाई हामीले कम क्षति होइन, पार्टीलाई क्षति नहुने गरी तालमेल गर्ने, कम क्षतिको कुरै छैन। नेपाली काङ्ग्रेसलाई क्षति नहुने गरी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई क्षति नहुने गरी, नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श सिद्धान्तमाथि कहीँ पनि तलमाथि आँच नआउने गरी यी एजेन्डा लगायतका एजेन्डाहरूलाई पुरा गरेर नेपाली जनतालाई दिएको वचन पुरा गर्नको लागि काङ्ग्रेस त्यो रूपमा उत्रिनु पर्नेछ, उत्रिनु पर्दछ। त्यसका लागि हामीले विशेष गरी केन्द्रको नेतृत्व लिएका म लगायतका हामीले म भन्दै धेरै कुरामा होस पुर्याउनु जरुरी छ। गठबन्धनको तालमेलमा होस पुर्याउनु जरुरी छ। अलिकति शङ्का उपशङ्काको वातावरण बन्यो भने गठबन्धन भत्काउनु पनि त्यत्तिकै प्रयत्न भएको छ। हामी यसलाई नबिर्सौँ। चुनावको मुखको चौतरमा पनि तालमेल गर्ने गर्ने नगर्ने गर्दै गर्दै बर्लङ्ग लगाएर चाहिँ गठबन्धन तलमाथि परेको अवस्था थियो। अहिले पनि त्यो प्रयत्न भएका छन्, ठुलो ठुलो कोसिस भएको छ गठबन्धन तोड्नको लागि। अहिलेको सरकारलाई तलमाथि पारेर चुनाव अर्को सरकारले गराउनको लागि प्रयत्न नभएका होइन, भइरहेको छ। कम्युनिस्ट पार्टीहरूको बिचको चुनावी एकताको लागि ठुलो प्रयत्न भइरहेको छ, एमाले सहितको। एक्लै लडौँ, चुनाव हारौँ, निर्णय गर्दा हुन्छ। तर यथार्थ कुरा, व्यवहारिक कुरा के हो? हामीले एमाले, माओवादी, जनमोर्चा, उपेन्द्र यादव, माधव नेपाल, प्रचण्डजी एकातिर भएर एउटै तालमेलबाट एउटै उम्मेदवार गराएर अगाडि आउनुभयो भने र हामी एक्लै भयो भने चुनावको परिणाम कस्तो होला? यो पनि व्यवहारिक सैद्धान्तिक कुरा भन्दिनँ म, कोही व्यवहारिक कुरा, मतको परिणामको कुरा, यो पनि जोडिएको एकातिर छ। अर्कोतिर काङ्ग्रेसले दुनियाँ र देशलाई, आम नेपाली जनतालाई दिएको वचन 12 बुँदे शान्ति प्रक्रियालाई पूर्णता दिने, संविधान संशोधन मार्फत सिङ्गो नेपालीलाई संविधानभित्र एक ठाउँ उभ्याउने जुन वचनपत्र दिएको छ त्यो पुरा गर्ने र मुलुकको आर्थिक उन्नति र प्रगतिलाई दृढतापूर्वक अगाडि बढाउने। अहिले मुलुकको अर्थतन्त्रमा केही समस्या छन्, कुरा उठेको छ, तर एउटा कुरा के हो भने श्रीलङ्कामा भएको घटनालाई नेपालसँग जोडेर परेको नकारात्मक प्रभावबाट नेपाल पनि अछुतो छैन। कोरोनाको महाप्रलय र प्रकोपले पारेको नकारात्मक प्रभाव लगायतका कारणले तैपनि नेपालको अर्थतन्त्र तुलनात्मक रूपमा अरूभन्दा नेपाली जनताको अनुशासन, नेपाली जनताको सङ्कल्प, सबैको साथले अझै पनि हाम्रो नियन्त्रणभित्र छ, नियन्त्रणभन्दा बाहिर गएको छैन। त्यसैले यो श्रीलङ्का भइहाल्छ कि हुन्छ कि भन्ने कुरा कुनै पनि हालतले त्यो दिशामा नेपाल जाँदैन, हामीले जान दिँदैनौँ, दिनु हुँदैन। यसको नेतृत्व, यसलाई जोगाउने, बनाउने, नेपाली जनतालाई सुखियाली र खुसियाली बनाउने, बीपीको लोकतान्त्रिक राष्ट्रियता, लोकतन्त्र समाजवादको सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गरेर व्यवहारमा उतारेर नेपाली काङ्ग्रेसलाई अब हामीले आफूलाई सुधारेर ममा भन्दै आफूमा गाउँमा जाँदा काङ्ग्रेसलाई देख्दा, काङ्ग्रेसको चारतारे रुखलाई देख्दा हाम्रो मान्छे आए, हाम्रो साथी आए, हाम्रा आफ्ना मान्छे आए, हाम्रा सेवक आए, हाम्रा शुभचिन्तक आए भन्ने जनताको मन जुन पैदा हुन्थ्यो त्यो मन हामीले कहीँ न कहीँ कुडाएका छौँ, विभिन्न कारणले कुडाएका छौँ। त्यो मन बिस्तारै बिस्तारै तह मार्फत सम्हालिएको छ। त्यो मनलाई बिच्किन नदिएर हामीले प्रत्येक व्यक्तिले ममा भन्दै सिङ्गो देशभरिका लाखौँ लाख काङ्ग्रेसले गाउँघरमा जनताको बिचमा जाँदा मान्छे भन्ने, हाम्रो सेवक बन्ने भन्ने अनुभूति जनताले गर्ने गरी निर्वाचित साथीहरूले काम गरिदिनुहोस्। अगाडि कमजोरी भएको कुरालाई शिर झुकाउँदै यो कमजोरी भए माफ दिनुहोस्, कमजोरी दोहोऱ्याउनु, तर देश तपाईँहरूको विश्वासमा हामी यसरी देश जान्छौँ भन्ने एउटा मार्गचित्रसहित एउटा नयाँ सङ्कल्प, नयाँ घोषणापत्रको एउटा जनताको मन जित्ने अभियानसहित हामी आउने चुनावी अभियान एकताबद्ध भएर गयौँ भने काङ्ग्रेसलाई बहुमत ल्याउनुको लागि कसैले रोक्न सक्दैन। रोक्यो भने 364 दिन काङ्ग्रेस भने एक दिन सूर्य वा अर्को पार्टीलाई भोट हालेर हावा लाउने प्रवृत्तिले रोक्छ, अरू कसैले रोक्न सक्दैन। त्यो प्रवृत्तिलाई रोक्नको लागि हामी सबै एकताबद्ध हौँ। अघि हाम्रो प्रमुखले भन्नुभएको सन्दर्भले यहीसँग जोडिया होला भन्ने लाग्छ। काठमाडौँमा पनि बहुमत वडा काङ्ग्रेसले जित्ने, मेयर काङ्ग्रेसले हार्ने, पोखरामा बहुमत वडा काङ्ग्रेसले जित्ने, काङ्ग्रेसको उपमेयर हार्ने, यस्तै अन्य ठाउँमा पनि भएको। त्यसैले यी कुराहरूलाई हामीले शिक्षाको रूपमा ग्रहण गर्दै पार्टीको विधान अनुशासनको प्रक्रियालाई विधिसम्मत तरिकाले अगाडि बढाउँदै कसैका प्रति पनि बदलाको भाव, कसैका प्रति पनि नकारात्मक भाव, कसैका प्रति पनि बाङ्गो नजरले, गलत नजरले हेर्ने दृष्टिकोणबाट सकारात्मक सोचका साथ, सकारात्मक दृष्टिकोणका साथ हाम्रा निर्णयहरू, हाम्रा सङ्गठन सञ्चालनहरू, हाम्रा कार्यक्रमहरू त्यो अनुसार लिएर जाउँ। र यो मिसन आउने प्रदेश र सङ्घको निर्वाचनमा यो मिसनलाई मूल अर्जुन दृष्टि, मूल लक्ष्य बनाउँदै हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने अनुरोध तपाईँहरूको बिचमा आदरणीय नेताहरूलाई, आदरणीय प्रजातन्त्र सेनानीहरूको अगाडि सबै साथीहरूलाई, निर्वाचित उम्मेदवार साथीहरूलाई अनुरोध आह्वान गर्दै मैले निर्वाचनको सन्दर्भमा, तालमेलका सन्दर्भमा केही कुराहरू राखेँ र तालमेल गर्दा हामीले जिल्ला जिल्लाको स्थिति, जिल्लाको साथीहरूको अवस्था, हाम्रो मत परिणाम र तालमेलको आवश्यकता र व्यवहारिक आवश्यकता सबैलाई जोडेर राष्ट्रिय उद्देश्य, मूल एजेन्डालाई परिणाममा पुर्याउनको लागि त्यो मूल लक्ष्यलाई ध्यानमा लिएर सजगतापूर्वक, सतर्कतापूर्वक फेरि दोहोऱ्याउँछु, काङ्ग्रेस पार्टीको राष्ट्रियता, लोकतन्त्र, समाजवादको सिद्धान्तप्रति जनताको गुनासो छैन। यो संसारभरि आज पनि सबैभन्दा तुलनात्मक रूपमा लोकप्रिय व्यवस्था छ। काङ्ग्रेसको व्यवहारमा, हाम्रा व्यवहारमा, हाम्रा निर्णय प्रक्रियामा, हाम्रो पार्टी सञ्चालनमा, हाम्रा कतिपय बेलामा सरकार सञ्चालनमा जनताका गुनासा होलान्, हामीसँग मन कुडिएका होलान्, तर काङ्ग्रेसको सिद्धान्त, आदर्श, इतिहाससँग नेपाली जनताले कहिले पनि गुनासो गरेका छैनन्। त्यो हाम्रो सम्पत्ति हो, त्यो हाम्रो इतिहास हो। तर हामीले त्यो इतिहासलाई देखाएर मतदाताबाट मत लिने अवस्थाभन्दा अर्को अवस्थामा जनताको मत, जनताको चेतना स्तर धेरै माथि पुगेका कारणले हामी सबै, म लगायतका हामी सबै जनप्रतिनिधिहरू, अहिलेको संसारको अवस्था यस्तो छ कि हाम्रा 24 घन्टाका जीवनशैलीहरू, सार्वजनिक जीवनका पार्टीको जिम्मेवारी, सरकारको जिम्मेवारी बोकेका प्रत्येकका 24 घन्टा जनताको मोबाइलमा, जनताको हातमा हाम्रा सबै कर्महरू, हाम्रा सबै निर्णयहरू, हाम्रा सबै जीवनशैली कैद छन्। त्यसैले बित्तिकै त्यहाँ व्यवहार गर्ने मान्छेहरूको उपस्थिति होस्, कमजोर धेरै नभए पनि तिर्खा लागे होला, एक गिलास पानी खानुहोस्, छेउको कुर्सीमा बस्नुहोस्, के कामले आउनुभयो भनेर हाम्रा मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्ष सदस्यहरूले, हामी मान्यहरूले, प्रदेश सङ्घका मान्य मन्त्री, हामीले नेताहरूले त्यो खालको व्यवहार आफ्ना कार्यालयहरूमा गरिदिउँ र जनताको मन फर्किएर घरमा जाँदा काङ्ग्रेसका जनप्रतिनिधिले कस्तो राम्रो व्यवहार, कस्तो बोली वचन, तिर्खा लागेको छ एक गिलास पानी खानु भन्नुभयो, कर्मचारीलाई चाँडो काम गरिदियो भनेर भन्नुभयो, गल्ती ठाउँ भोट हालिएछ भनेर भोट हाल्नेले भन्ने, भोट नहाल्ने सेवा गरी ती निर्वाचित स्थानीय तहमा जाँदा त्यहाँको व्यवहार र काम गर्ने शैलीबाट पछुतो मानेछ, बेली घरमा एक बुढा एक बुढी गल्ती गरिएछ, भोट त रुखलाई हाल्नु पर्दो रहेछ, सूर्यलाई हालेर खेर गयो, रुखका निर्वाचित कति राम्रो व्यवहार, कति मलिन व्यवहार, कति व्यवहारिक, छिटो छरितो काम, उठेर जुरुक्क जोड्नुभयो, जय नेपाल, के कामले आउनुभयो भन्नुभयो, बस भन्नुभयो। यति गरिदियो भने काङ्ग्रेसको मत माथि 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 बढ्दै जान्छ र स्थानीय तहको निर्वाचनको जगमा आउने 4-5 महिनाको तपाईँहरूको व्यवहारले कास्कीमा नेपाली काङ्ग्रेसलाई बहुमत ल्याउनुबाट कसैले पनि रोक्न सक्दैन। त्यो जिम्मेवारी, त्यो कर्तव्य यहाँका स्थानीय तहका निर्वाचित साथीहरू, उम्मेदवार साथीहरू, हामी सबैले निर्वाह गरौँ। म लगायतले यही प्रण गर्ने सङ्कल्प आज गण्डकी प्रदेशको राजधानी कास्कीमा तपाईँहरूको बिचमा यही प्रतिबद्धता, यही प्रण गर्दै मैले भनेका कुरा, मैले बोलेका कुराबाट कहीँ कसैलाई केही चित्त बिजेको छ, कहीँ मैले भनेका बाणीले कसैलाई नकारात्मक कुरा लागेको छ भने त्यसका लागि क्षमा गरिदिनु होला भन्ने अनुरोध गर्दै पुनः सबै निर्वाचित साथीहरू, सबै पार्टीका साथीहरू, जित्ने साथीहरू, जिताउने साथीहरू, जिताउने पार्टी पङ्क्ति जित्ने साथीहरू, उम्मेदवार साथीहरू सबैलाई पार्टीको केन्द्रीय आदरणीय सभापतिज्यू, केन्द्रीय कार्य समितिको तर्फबाट फेरि पनि हार्दिक हार्दिक बधाई र सफलताको शुभकामना सहित म तपाईँहरूसँग बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।